नमस्कार, मोबाइल ग्यारेज एप सार्वजनिक समारोहमा यहाँलाई स्वागत गर्न चाहन्छु। हामी यति बेला सेभेन स्टार 4K टेलिभिजनको प्रत्यक्ष प्रसारणमा जुटेका छौँ। मोबाइल ग्यारेज एप सार्वजनिक समारोहको प्रत्यक्ष प्रसारण त यहाँहरूलाई हामीले देखाउने नै छौँ। त्यसभन्दा अगाडि के हो यो मोबाइल ग्यारेज एप, यस विषयमा हामी छोटो कुराकानी गर्दैछौँ। यसका सञ्चालक अध्यक्षज्यूसँग स्वागत छ।
Thank you. नमस्ते हजुर, नमस्ते।
यो मोबाइल ग्यारेज एप भनेर यहाँले आज सार्वजनिक गर्दै हुनुहुन्छ, यसको उद्देश्य के हो र यो के हो, कसरी यसले काम गर्छ, यसबारे अलिकति बताइदिनुहोस्।
हजुर हजुर हजुर, ठिक छ। यो के हो भने हामीले मोबाइलबाट ग्यारेजको सर्भिस दिने भएकोले यसको नाम मोबाइल ग्यारेज राखिया हो। जस्तै कस्टमर र मेकानिक हुन्छ। तपाईँ अब टु व्हिलर फोर व्हिलरमा हिँड्दै हुनुहुन्छ, तपाईँलाई बाटोमा समस्या पऱ्यो भने तपाईँले मोबाइलमा गएर एप, मोबाइल ग्यारेज भन्ने एपलाई तपाईँले डाउनलोड गर्ने। त्यसपछि त्यहाँ तपाईँको आफ्नो साइनअप गरिसकेपछि तपाईँले त्यहाँ तपाईँ टु व्हिलर हो, स्कुटर हो कि मोटरसाइकल हो कि कार हो कि के छ तपाईँसँग, तपाईँ बिग्रियो भने तपाईँले त्यो एप थिचेपछि तपाईँलाई नियरेस्ट मेकानिक आएर तपाईँलाई सर्भिस दिनुहुन्छ। सो यो आजको डिजिटल युगमा चाहिँ हामीले यो पनि राइड सेयरिङहरू पनि भए, तर भेहिकल लाइनमा ग्यारेज लाइनमा भएन भनेर हामीले अब हाम्रा दिदीबहिनीहरू सबै होइन मान्छेहरूलाई चाहिँ यो अभर पर्ने भएकोले हामीले यो डिजिटल युगलाई फोकस गरेर हामीले मोबाइल ग्यारेज एपको सुरुवात गरे।
जस्तै यहाँहरूले भन्नुभएको छ नि, जस्तै ग्यारेजवाला र ग्राहक दुवैलाई फाइदा हुन्छ, दुवैलाई कमिसन पनि पाउँछन् भन्नुभएको छ, यो कसरी पाउँछन्?
अन्तिममा हजुर दुवैलाई यो यस्तो हुन्छ। हाम्रो सुरुमा हामीले लोकेसन हेर्छौँ, त्यसपछि लोकेसनमा चाहिँ जुन ट्रान्सपोर्टेसन डिस्टेन्स हुन्छ, डिस्टेन्स कति डिस्टेन्स छ त्यो अनुसारको चार्ज चाहिँ हामीले एपमै सो गरेको हुन्छ। त्यसमा चाहिँ हामीले मिनिमम चार्ज हामीले लिने चाहिँ हामीले वालेट आफ्नै छ त्यहाँ, त्यो वालेटबाट डिडक्सन हुने गरी हामीले एपको क्रिएट गरेका छौँ।
जस्तै यो नेपालमै पहिलो पटक भन्नुभएको छ यहाँहरूले होइन, अब यसपछिको यहाँहरूको योजना के छ?
पहिलो पटकै हजुर
जस्तै प्लम्बरलाई पनि समेट्नुहुन्छ कि इलेक्ट्रिसियनलाई पनि समेट्नुहुन्छ कि अर्को कसलाई समेट्ने यहाँहरूको?
हो, हाम्रो पहिलो योजना हामीले मोबाइलबाट जति पनि सर्भिसहरू हामी दिन्छौँ हामीले त्यसलाई अहिले हामीले फर्स्टमा चाहिँ ग्यारेजको भेहिकललाई फोकस गरेका छौँ भने हामी आगामी 2 देखि 3 महिनाभित्रमा प्लम्बर, कार्पेन्टर र अर्को प्लम्बर, कार्पेन्टर त्यस्तै अर्को हामीले जोड्ने प्लान गरिरहेछौँ र त्यो काम भइरहेछ। 2 महिनाभित्रमा तिनीहरू पनि आउनुहुन्छ हामीसँग। इलेक्ट्रिसियन हजुर,
भनेपछि यो लगायतका अरू यसले अरू के के सेवाहरू प्रदान गर्छ?
अहिलेलाई चाहिँ हामीले ग्यारेजको मात्र टु व्हिलर र फोर व्हिलर ग्यारेजलाई फोकस गरेका छौँ। जो भेहिकल ओनरहरू हुनुहुन्छ उहाँहरूलाई सजिलो होस् भनेर ग्यारेजलाई फोकस गरेका छौँ। अबको 2 to 3 मन्थ्समा हामीले इलेक्ट्रिसियन, प्लम्बर र कार्पेन्टरहरू पनि हामीलाई, जस्तै अब हाउस होल्ड वर्कमा पनि मान्छेलाई गाह्रो भइरहेछ, एउटा सानो काम गर्नलाई, एउटा इलेक्ट्रिकको सानो काम गर्नलाई पनि हामी सबै दक्ष छैनौँ, त्यसमा हामीलाई इलेक्ट्रिसियनै चाहिएको छ, कहाँ जाने के गर्ने भन्ने समस्या नहोस् भन्ने हिसाबले हामीले चाहिँ एपमा थिचिसकेपछि त्योसँग हामीसँग सबै टाइअप भएको हुनुहुन्छ, उहाँहरूले आएर हजुरहरूलाई सर्भिस दिनुहुन्छ। यो डिजिटल युगमा हामीले एकदम सजिलो हाम्रो मोबाइल ग्यारेजबाट चाहिँ एपबाट चाहिँ हामीले सहज बनाउने उद्देश्यले यो एप डेभलप गरे।
जस्तै प्रायः जसो के हुन्छ भने नि, जस्तै मोबाइल चलाउने, एप चलाउने भनेको अलिकति जानकार नै हुनु पर्यो होइन।
हजुर, जानकारै हुनुपर्छ।
डिजिटल यो युगमा उनीहरू प्रवेश गरिसकेको पनि हुनु पर्यो।
हजुर हजुर हजुर,
सबै विज्ञ नहुन सक्छन्, किनभने यसमा त +2 पास गर्नुपर्छ भन्ने छैन होइन, कार पास गर्नुपर्छ भन्ने छैन होइन।
नहुन सक्छन्, छैन छैन,
जस्तै सामान्यभन्दा सामान्य व्यक्तिले पनि प्लम्बिङको काम गरिरहेका हुन्छ, उनीहरूलाई कसरी समेट्नुहुन्छ?
गरेर हुन्छ। हजुर, अहिलेको समयमा यस्तो हुँदो रहेछ, जस्तै अहिले मेरो हजुरबुवाले पनि मोबाइल चलाउनुहुन्छ क्या, त्यो त इङ्ग्लिसमै हुन्छ, नेपालीमा पनि हुन्छ होइन। सो अहिलेको समयमा एप चलाउन नजान्ने भन्ने मान्छे मलाई सायद बिरलै भेटिरहेको हुन्छ, किनभने अहिले धेरैजना मान्छेहरू अशिक्षित मान्छेहरूले पनि पठाओको एप चलाइरहेको देखिया छ। भनेपछि मोबाइल चलाउन जान्ने मान्छेलाई सहज हिसाबले हामीले डेभलप गरेर, यसमा धेरै भेग छैन, सिम्पल हामीले सिम्पल प्रोसेसमा हामीले डकुमेन्ट गर्छौँ, त्यसपछि एप चलाउन सरल छ।
भनेको अहिलेको भाषामा जस्तै हामीले ब्रुमर, जेन यक्स, जेन वाई भन्थ्यौँ, जेनजीहरूलाई बढी यहाँले फोकस गर्न खोज्नुभयो।
हजुर हजुर हजुर, जेनजी मात्र होइन, ओभरअल हामीले ओभरअललाई जेन एक्सलाई पनि हामीले फोकस गरेका छौँ। ओभरअल हामीले 18 देखि 16 इयर्ससम्मको मान्छेहरूलाई चाहिँ हामीले फोकस गरेका छौँ।
हुन्छ, हस्, धन्यवाद।
Thank you हजुर, thank you so much.
आदरणीय दर्शकवृन्द, हामी यति बेला सेभेन स्टार 4K टेलिभिजनको प्रत्यक्ष प्रसारणमा जुटेका छौँ र हामीले आज यो मोबाइल ग्यारेज एपको प्रत्यक्ष प्रसारण यहाँहरू सामु गराउने प्रयास पनि गर्दैछौँ। यसको आज सार्वजनिक गरिँदैछ यो एपको। यो एप सार्वजनिक भइसकेपछि विशेष गरेर ग्राहक र ग्यारेजवालाहरूलाई एउटा सहज हुनेछ। यदि तपाईँ मोटरसाइकल चलाउँदै हुनुहुन्छ अथवा तपाईँ कार चलाउँदै हुनुहुन्छ र बाटोमा तपाईँको मोटरसाइकल बिग्रियो, कार बिग्रियो भने तपाईँले यो एपको माध्यमबाट नजिकैको ग्यारेजलाई तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ र त्यसमा पनि अझ थोरैभन्दा थोरै मूल्यमा तपाईँले त्यहाँ कम्पिटिसन पनि हुनेछ र थोरै मूल्य जसले राख्नुहुन्छ उहाँलाई तपाईँले बोलाउन सक्नुहुन्छ र तपाईँको आफ्नो भेहिकल बनाउन सक्नुहुन्छ।
आजको एप यो सार्वजनिक भइसकेपछि अहिलेको यो डिजिटल युगमा साँच्चीकै यो नौलो प्रविधि पनि हो र नेपालमा पहिलो पटक यो एप सार्वजनिक पनि गरिँदैछ। हामी अब थप प्रत्यक्ष प्रसारण यहाँहरूसँग देखाउनेछौँ। आदरणीय दर्शकवृन्द, हामी सेभेन स्टार 4K टेलिभिजनको प्रत्यक्ष प्रसारणमै छौँ र यति बेला हामी आज विशेष गरेर मोबाइल ग्यारेज एपको यो सार्वजनिक समारोहमा छौँ र यसको प्रत्यक्ष प्रसारण हामीले गरिराखेका छौँ। र यसमा भनिएको के छ भने ग्राहक र ग्यारेजवाला दुवैलाई फाइदा हुन्छ भनेर भनिएको छ। यो एप सञ्चालनमा आइसकेपछि अब ग्राहकले त फाइदा लिने भए, किनभने बाटोमा मोटर बिग्रियो भने तुरुन्तै ग्यारेजवालालाई उनीहरूले सम्पर्क गर्ने भए। अब ग्यारेजवालालाई कस्तो फाइदा हुन्छ, उहाँहरू कतिको सन्तुष्ट हुनुहुन्छ यो एपसँग, हामी उहाँसँग कुरा गर्दैछौँ। यसलाई स्वागत छ तपाईँको।
ए नमस्ते,
तपाईँको ग्यारेजको नाम पनि भनिदिनुहोस् र हजुरको शुभ नाम।
मेरो नाम चाहिँ श्याम श्रेष्ठ। अहिले मेरो ग्यारेज नाम निशान्त अटो वर्कसप कोटेश्वरमा कार्यरत छ अहिले।
हजुर, आज यो मोबाइल ग्यारेज एपको सार्वजनिक हुँदैछ र यो एप सार्वजनिक हुँदै गर्दा अब तपाईँले आफ्नो मोबाइलमा डाउनलोड गर्नुहुन्छ नै र आफ्ना ग्राहकहरूलाई अब कसरी तपाईँ सेवा दिन सक्छु जस्तो लागेको छ?
हजुर हजुर हजुर। अब यस्तो छ, अहिले हजुरको के छ भने डिजिटल युग भयो होइन, पहिलेको जस्तो पहिले र अहिलेमा धेरै फरक छ। अब अहिले सबैले चाहिँ मोबाइलबाट चाहिँ हेरेर अब ग्राहकको लागि पनि सबैले के भयो भन्दाखेरि मोबाइलमा हेरे भरमा अहिले सबै कुरा त सोसल मिडियादेखि लिएर सबै छ नि त। त्यस कारणले गर्दाखेरि चाहिँ यो मोबाइल एपमा हेरिसकेपछि ग्राहकलाई पनि हामीले के दिन सक्छौँ भने उहाँहरूले चाहिँ अब पहिले भन्दा पनि अहिले चाहिँ नयाँ युग भएको हुनाले यसमा चाहिँ अब जुन मोबाइल ग्यारेज भनेर अहिले आयो नि नयाँ एप, अब अरूले पनि अब सबै साथीहरूले पनि सबैले डाउनलोड गर्नुहुन्छ होला पक्कै पनि जस्तो लाग्छ। अब त्यसमा धेरैवटा चाहिँ अब गाडी जस्तो कि ग्यारेजवालालाई पनि कस्टमरलाई पनि सर्टिफाई हुनुपऱ्यो, त्यसमा उहाँहरूलाई पनि अब कहाँ खोज्न जाने के गर्ने भन्ने कुरा पनि भएन नि त।
एउटा समस्या तपाईँहरूलाई हुनसक्छ, जस्तै ग्यारेजमै आयो भने तपाईँहरूको आफ्नो त्यसको प्राइस हुने भयो, अब यो एपबाट आउँदा तपाईँहरू अलिकति घटबड पनि हुन सक्ने भयो,
हजुर यस्तो छ, त्यो भनेको कस्तो भन्दाखेरि अब डाइरेक्ट लिनु र उहाँहरूसँग लिनु भनेको फरक के पर्छ भन्दाखेरि डाइरेक्ट गर्दाखेरि चाहिँ अब उहाँहरूलाई अब कति लिन्छ के हो, धेरै उहाँलाई धेरै तिरे जस्तो लाग्छ, त्यस्तो हुन्छ नि त। त्यही कारणले गर्दा अब यो एपबाट हेरेपछि अब कम्पिटिसन भए पनि कस्तो हुन्छ नि, कम्पिटिसन छ अहिले, कम्पिटिसनको जमाना पनि चलिरहेछ नि त।
कम्पिटिसन भएपछि
अब कसले कति लिने के लिने, अब यो एपमा भोलि हुँदै गएपछि त यसको हाम्रो रेटहरू पनि एउटा आउला होइन, रेटहरू पनि त्यो हो, त्यो पनि हुन्छ।
रेटको पारदर्शिता पनि हुने भयो।
अब बिस्तारै बिस्तारै अहिले भर्खर सुरुवात छ नि त, सुरुवातैमा त सबै कुरो त नहुन सक्छ, अब पछि हुँदै गएपछि अगाडि बढ्दै गएपछि सबै कुरा यसमा हुन्छ।
जस्तै यो मोबाइल एप प्रयोग गरेर उनीहरूलाई सेवा दिँदा यहाँले कस्तो कस्तो सेवा दिन सक्नुहुन्छ? जस्तै अब हावा सकियो मोटरसाइकलमा बिच बाटोमै भने त्यो सेवा दिन मिल्छ कि मिल्दैन?
हजुर हजुर हजुर। अब यस्तो छ, हावा सकियो भने अब कुनै सम्भव भएसम्म नजिक कुनै ग्यारेज छ भने त्यसैलाई नै हामीले पहिला प्राथमिकता दिने, हुँदै भएन भने त्यो सम्भव के हुन्छ भने हामीसँग अब एउटा एयर कम्प्रेसर सानो टाइपमा नि छ नि त अहिले त्यो जुन गाडीकै लाइनबाट जोडेर गर्न सक्ने त्यस्तोहरू पनि छ।
त्यो प्रविधि पनि छ
त्यो प्रविधि भएको कारणले सम्भव हुन्छ,
भनेपछि सम्पूर्ण सेवा दिन सकिन्छ।
सकिन्छ सर, एकदम नसक्ने भन्ने हुँदैन, यसमा सबै सेवा दिन सकिन्छ। त्यही हो, अब कुनै अब अलिकति ढिला हुन्छ, कुनै समय कारणले गर्दा हुनसक्छ, नत्र सकेसम्म चाहिँ सबै सेवा दिन सकिन्छ। अब यसमा अब एउटा हामीसँग टुल सेटै हामी बोक्छौँ, त्यो मोबाइल सर्भिस भने बाटोको बनाउनुको लागि भनेर टुल सेट छुट्टै नै हामी एउटा छुट्याएर राखेका हुन्छौँ, त्यसलाई हामी स्ट्यान्ड बाई बस्छौँ, एकजना हामीसँग मिस्त्री स्ट्यान्ड बाई हुन्छ नि त। स्ट्यान्ड बाई मिस्त्री भइसकेपछि त्यसमा गएर के हो साधारण गर्नुपर्ने कामहरू त्यतिखेर गरेर ल्याइन्छ। अब होइन साधारण अब अलि धेरै नै छ भने अब टु गरेर ल्याउने अथवा केही त त्यो हुन्छ, तुरुन्तै त्यहीँ बनिरहेछ भने त्यहीँ बनाइहालिन्छ। यदि भएन भने चाहिँ हामीले चाहिँ अब टु गरेर ल्याउने, अब के गरेर ल्याउने त्यो चाहिँ अब पछिको अर्को प्रक्रियामा जानुपर्छ सर। हस्, thank you.
आदरणीय दर्शकवृन्द, हामीले ग्यारेज व्यवसायीसँग पनि कुरा गऱ्यौँ र त्यस्तै हामी ग्यारेजले कसरी सुविधा दिन सक्छ अथवा बाटोमा मोटरसाइकल बिग्रियो, तपाईँको भेहिकल बिग्रियो भने सम्पूर्ण सेवा हामीले बाटोमै दिन सक्छौँ भनेर उहाँले बताइ पनि सक्नु भएको छ। हामी ग्यारेजको तर्फबाट पनि कुरा गऱ्यौँ र हामी अब ग्राहकसँग पनि कुरा गर्ने जमर्को गर्दैछौँ। आदरणीय दर्शकवृन्द, हामी सेभेन स्टार 4K टेलिभिजनको यो प्रत्यक्ष प्रसारणमै छौँ र यति बेला हामी आज मोबाइल ग्यारेज एप सार्वजनिक समारोहको प्रत्यक्ष प्रसारण यहाँहरू सामु गराइ पनि रहेका छौँ। र यो एप सार्वजनिक भइसकेपछि अब ग्राहकले कसरी सेवा लिन्छन् र मेकानिकले कसरी सेवा दिन्छन्, दुवैलाई फाइदा हुने एप भनेर भनिएको छ।
र आज विशेष गरेर मेकानिकहरूको लागि अब यो सेवा दिँदा कस्तो हुन्छ त, हामी यसै सन्दर्भसँग जोडिएर हामीसँग एकजना मेकानिक हुनुहुन्छ, उहाँसँग कुरा गर्दैछौँ।
मेरो शुभ नाम चाहिँ ल सबैलाई नमस्कार नमन। अनि मेरो नाम छ फेमस।
हजुर,
मेरो ग्यारेज रहेको छ काँडाघारी खरे। अब हामी यो के भन्नुभयो यो कम्पनी?
जस्तै आज मोबाइल ग्यारेज एपको यो सार्वजनिक समारोह सार्वजनिक भइसकेपछि अब यहाँहरू कति उत्साहित हुनुहुन्छ?
म सम्बन्धमा म त आइसकेँ भइसकेपछि
हाम्रो व्यवसाय बढ्छ अथवा कम्पिटिसन भएर झन् बढ्छ, के लाग्छ?
यसको लागि त म एकदमै खुसी छु। पहिलो कुरो यो यसको बारेमा मैले होइन यो 2-3 वर्ष अगाडि नै मैले सोचिरहेको थिएँ कि यस्तो मेरो भइदिए हुन्थ्यो भन्ने लागेको थियो। आज एक कुरा ठ्याक्क निक्लिदियो। यो अहिलेसम्म मलाई यो हुन्छ भन्ने मलाई चाहिँ थिएन। ठ्याक्क आज यो हिजो थाहा पाएर म आएर खुसी लाग्यो एकदमै, एकदम यसमा एकदमै छु
उत्साहित हुनुहुन्छ? व्यापार व्यवसाय अब घट्ने होइन, झन् बढ्छ
गर्ने र झन् यो त राम्रो खुसी कुरा हो। बढ्ने भयो एकदम। नजिकको काम पनि त पहिला पहिला पर गइरहेको थियो भने अब नजिक काम नजिकै आफूलाई आउने भयो नि त। यसले गर्दा पनि
भनेको तपाईँको आफ्नो वरिपरि कुनै भेहिकलहरू बिग्रियो भने तपाईँको लागि आउने भयो।
बिग्रियो भने जस नजिकको लागि नै अब प्रयोग हुने भयो। अब त नजिक भएर मान्छे पर जानु होला पक्कै पनि उहाँहरू। अब यसमा म त आइसकेँ, हजुर पनि सबै आइदिनु होला।
हस्, धन्यवाद।
हस्।
आदरणीय दर्शकवृन्द, हामी अब प्रत्यक्ष प्रसारण यहाँहरूलाई जोड्दैछौँ। आजको विशेष गरेर मोबाइल ग्यारेज एप यो सार्वजनिक समारोहतिर तपाईँहरूको ध्यान केन्द्रित गर्दैछौँ।
सबै सहकर्मी, कर्मचारी मित्रहरू, IT सेक्टरका मित्रहरू सबैलाई म हार्दिक नमस्कार, अभिवादन टक्र्याउन चाहन्छु। सबैभन्दा पहिला त म प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिज्यूहरू र यहाँ सहभागी हुनुहुने सम्पूर्णलाई हामी यो मोबाइल ग्यारेजको तर्फबाट यो कार्यक्रममा हार्दिक न्यानो स्वागत गर्न चाहन्छौँ। र यसमा विशेष त अहिले यो प्रविधिको युग, त्यसै गरी बजारको प्रतिस्पर्धा, यो बजारको प्रतिस्पर्धा सँगसँगै कोअपरेसनको कुरा, सहकार्यको कुरा पनि अहिलेको जल्दो बल्दो विषयहरू हो। र राजनीतिमा पनि डिजिटल डेमोक्रेसीको एउटा रिभोल्ट, क्रान्ति हामीले भर्खरै हेऱ्यौँ, जेनजी आन्दोलन वास्तवमा त्यो डिजिटल डेमोक्रेसीको एउटा स्टार्टिङ रिभोल्ट हो, आन्दोलन हो। राजनीति नै डिजिटलाइजेसन र सरकार पनि, सरकारको सिस्टमहरू पनि डिजिटलाइजेसन भइरहेको अवस्थामा र हामी पब्लिकहरूले पनि डिजिटल्ली हामी डेलिभरी चाहन्छौँ, हामी त्यो खालको सर्भिस सरकारसँग चाहन्छौँ। अहिलेको समय त्यो खालको समय हो। त्यो भएको कारणले अहिले यो व्यापार बिजनेस वास्तवमा यो डिजिटल डेमोक्रेसी भनेर पोलिटिकल वर्ड्सको रूपमा भर्खरै आए पनि यो व्यापारिक सेक्टरमा चाहिँ डिजिटलाइजेसन धेरै अगाडिदेखि सुरु भइसकेको हो, हैन? तपाईँ हामीलाई थाहा छ, विश्व अहिले ग्लोबलाइजेसन सँगसँगै डिजिटलाइजेसनबाट एउटा तीव्र प्रतिस्पर्धामा, व्यापारिक प्रतिस्पर्धा अगाडि बढिसकेको छ। यही सन्दर्भमा हामीले पनि नेपालमा यो मोबाइल ग्यारेज टिमले वास्तवमा हाम्रो दाबी हो, हैन, यो चाहिँ नि हामीले यो एप्स डिजिटल व्यवसायको रूपमा यसलाई डेभलप गर्नको लागि यो के अरे यो ग्यारेज क्षेत्रमा यो एप्स ल्याएको सायद यही टिमले हो भन्ने हाम्रो दाबी हो, हैन। अब यसमा अनुसन्धान हुनसक्छ, रिसर्च हुनसक्छ, अर्थात् योभन्दा अगाडि अरू कोही रहेछ भने कसैले क्लेम गर्न सक्छ, तर हाम्रो चाहिँ पहिलो दाबी हो। त्यसैले हामी यो खास त यो व्यवसायबाट हामी पब्लिक सर्भिसको कुरा त छँदैछ, त्यो सँगसँगै सिप भएका जुन हाम्रा साथीभाइहरू हुनुहुन्छ ग्यारेज सेक्टरका, यसलाई हामीले व्यवसायसँग डिजिटलाइजेसन गर्ने त्यो व्यवसायलाई र त्योसँग जोड्ने, र अर्को चाहिँ नि हामी सवारी साधन, अहिले सवारी साधन त तपाईँ हामी सबैको एउटा अपरिहार्य चिज हो, त्यो विषयलाई चाहिँ नि हामीले सहज रूपमा एउटा सर्भिस दिने, सुविधा दिने, त्योसँग जोड्ने। हामी नाफा त पक्कै पनि व्यवसाय भएपछि नाफाको कुरा त रहन्छ, तर त्योभन्दा बढी चाहिँ नै हामी सेवाको कुरा, सेवाको भावना र अर्को सहकार्यको कुरालाई जोडेर यो मोबाइल ग्यारेजले मोबाइल एप्स चाहिँ आज हामी यहाँ लन्च गरिरहेका छौँ। त्यसैले यसमा विशेष रूपमा यो मोबाइल ग्यारेज एउटा पुलको रूपमा रहनेछ, हैन। त्यसमा सबभन्दा बढी चाहिँ हाम्रा यो मिस्त्री मोबाइल ग्यारेज के अरे ग्यारेजका साथीहरूलाई हामी विशेष रूपमा हामी समस्या परेको भेहिकलहरूसँग जोड्ने एउटा पुलको रूपमा यसले काम गर्नेछ। र त्यो सँगसँगै यसले एउटा सहकार्यको, साझेदारीको एउटा चाहिँ नै विकास के अरे साझेदारीको चाहिँ नै सेवाको काम पनि यसले गर्नेछ। त्यसैले हामीले नाफासँग मात्रै जोड्ने होइन, पिपुल्सको चाहिँ नै एउटा सर्भिस डेलिभरीको विषयलाई यसले विशेष रूपमा फोकस गर्नेछ। पक्कै पनि यो विषय नेपालको लागि पहिलो हो भन्ने हाम्रो दाबी हो र यसलाई बृहत बनाउनको निम्ति हाम्रा सरकारी राज्यले पनि यसलाई सहयोग गर्नेछ भन्ने हामी अपेक्षा राख्दछौँ। हाम्रा प्रमुख अतिथि, विशिष्ट अतिथिज्यू आज यहाँ उपस्थित हुनुहुन्छ, उहाँहरू राज्यको प्रतिनिधि पनि हुनुहुन्छ।
यो नयाँ खालको व्यवसायलाई उहाँहरूले पनि राज्यको तहबाट पनि यसलाई व्यवस्थापन गर्ने, यसलाई चाहिँ अरू जनतामा एउटा सुविधाको रूपमा उपयोग गर्ने कुरामा उहाँहरूको पनि सहयोग हुनेछ भन्ने हामी अपेक्षा पनि राख्दछौँ। र हामीले यो कामलाई एउटा राज्यको सरकारको एउटा वैधानिक तहबाट हैन कानुनी प्रावधानका सम्पूर्ण प्रक्रियाहरू पुरा गरेर हामीले यसलाई अगाडि बढाएका छौँ। यो यहाँसम्म आउनको लागि वास्तवमा यो मोबाइल ग्यारेज टिमले चाहिँ नै प्राविधिक मेहनत लगभग झन्डै 2 वर्षको मेहनतपछि हामी यहाँसम्म आइसकेका छौँ। 2 वर्षपछि चाहिँ यसको डेभलप गर्नको लागि समय लागेको छ। त्यसैले मैले यो कुरालाई धेरै कुराहरू नराखिकन यसपछि पनि हाम्रो अध्यक्षज्यूले अझ व्यापक रूपमा कुरा राख्नुहुनेछ। त्यसपछि हाम्रो आइटीसँग सम्बन्धित मित्रहरूले पनि अहिले प्रेजेन्टेसन गर्नुहुनेछ। त्यसैले यहाँहरूलाई यो कुरा जानकारी गराउँदै म प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू यो कार्यक्रममा उपस्थित भइदिनु भयो महत्त्व दिएर उहाँहरूलाई धन्यवाद पनि व्यक्त गर्न चाहन्छु र सबै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अतिथि लगायत सम्पूर्ण उपस्थित महानुभावहरूलाई हार्दिक स्वागत, हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
विशेष गरी धन्यवाद उहाँलाई। हामी फेरि पनि जोरदार ताली बजाएर उहाँलाई धन्यवाद दिनेछौँ। यस समय भने हामी मोबाइल ग्यारेज एपको प्रत्यक्ष प्रदर्शनको समयमा आइपुगेका छौँ। यो समय लिइदिनु हुनको लागि म हाम्रो IT head Shri Ratan विष्टज्यूलाई यो समय दिन चाहन्छु।
हेलो, दक्ष मेकानिकले एउटा मोबाइलको एप्लिकेसन युज गरेर बोलाउन पायो। त्यसको लागि हामीले बनायौँ मोबाइल ग्यारेज एप भन्ने एउटा सफ्टवेयर बनायौँ। अब मोबाइल ग्यारेज एप चाहिँ निर्माण गरेका हौँ। हाम्रो सरहरूको सोच नै त्यही नै थियो भनौँ मोबाइल ग्यारेज एप निर्माण गर्दाखेरि। अनि सजिलो छ चलाउन, सिम्पल छ अनि विश्वसनीय छ। यसको पछाडिको ब्याक स्टोरी मैले थोरै भन्नुपर्दाखेरि चाहिँ अब समस्यामा त परियो होइन, मेकानिक पाउनलाई राइड सेयरिङ जसरी नै मेकानिक पाइयो भने कति सजिलो हुन्थ्यो होला भन्ने एउटा सोच भयो। अनि त्यस सँगसँगै मेरो गाडी बिग्रियो, कतै आएर कुनै एउटा ठाउँमा आएर बिग्रियो, अनि मैले के गर्ने त, कसरी मेकानिक बोलाउने, यो समस्याको समाधान गर्नको लागि पनि हामीले के गर्यौँ, मोबाइल ग्यारेजको यस्तो यो ब्याक स्टोरी हो यसको चाहिँ। अनि यसले दुईवटा समस्या चाहिँ मेनली सल्भ गर्न खोजेको चाहिँ दुईवटा समस्या हो। पब्लिकलाई अब सपोज म सवारी साधनको धनी हो भने चाहिँ मेरो गाडी बिग्रियो, अब म के गर्ने भन्ने समस्या चाहिँ यसले एउटा समाधान गर्यो। त्यस सँगसँगै मेकानिक दाजुभाइहरूको लागि चाहिँ यसले अब सपोज आज कुनै मेरो ग्यारेजमा कस्टमरहरू आउनु भएको छैन, मेरो आम्दानी हुन सकेको छैन भने चाहिँ उहाँहरूले अनलाइन नै यसमा दर्ता भएर उहाँहरूले काम चाहिँ पाउन सक्नुभयो। अब यो समस्या दुइटैलाई छ, सवारी साधन हुनेहरूलाई मेरो गाडी बिग्रिँदा म के गरौँ भन्ने समस्या छ, अनि मेकानिकहरूलाई चाहिँ सवारी धनीहरू मेरो ग्यारेजसम्म आइपुग्दैन भन्ने समस्या छ। यो दुइटै समस्यालाई जोड्नलाई चाहिँ हामीले एउटा एप युज गऱ्यौँ, त्यो नै हो हाम्रो मोबाइल ग्यारेज। यसले चाहिँ दुइटैको लागि सल्युसन दियो। अघि भने जस्तै सजिलो छ चलाउनलाई, फुल्ली सेक्योर छ, सेक्युरिटी हाई छ हाम्रो एपमा। अब यो एप चाहिँ हामीले कहाँ पाउने, कसरी डाउनलोड गर्ने भन्ने कुरा आउँछ। यसलाई हामी प्ले स्टोर अथवा एप स्टोर, एन्ड्रोइडको लागि प्ले स्टोर अनि हाम्रो आइफोनहरूको लागि चाहिँ एप स्टोरमा हामी यसलाई डाउनलोड गर्न सक्छौँ। डाउनलोड गरिसकेपछि हामीले साइनअप गर्नुपर्ने हुन्छ। हाम्रो मेकानिक जतिजना दाजुभाइहरू हुनुहुन्छ उहाँहरूले चाहिँ मेकानिकको प्रोफाइल बनाउनुहुन्छ। अनि सर्वसाधारणहरूले चाहिँ जसको सवारी साधन छ उहाँहरूले चाहिँ एप डाउनलोड गरेर as a customer sign up गर्नुहुन्छ। कस्टमर साइन अप गरिसकेपछि अब यो कसरी उहाँहरूले एप चलाउने त भन्ने बारेमा चाहिँ छोटो जानकारी दिन्छु म। कसरी काम गर्छ त भन्दाखेरि हामीले एप खोल्छौँ, त्यसपछि हामीलाई समस्या कुन एपमा कुन हामीसँग कुन सवारी साधन छ, सपोज म अहिले एउटा सवारी धनी हो भने मेरो बाइक छ अथवा स्कुटर छ, गाडी छ, ट्रक छ, बस छ, मसँग के सवारी साधन छ, म त्यसमा त्यो अप्सन सिलेक्ट गर्छु। सिलेक्ट गरिसकेपछि नजिकैको मेकानिक मलाई असाइन हुन्छ, नजिकैको मेकानिककोमा रिक्वेस्ट जान्छ। अनि मैले अब उहाँ सवारी साधन धनीले चाहिँ एक्सेप्ट गर्नुहुन्छ। त्यसपछि उहाँ मेकानिक चाहिँ त्यही लोकेसनमा जहाँ गाडी बिग्रेको थियो अथवा बोलाइएको थियो त्यो लोकेसनमा चाहिँ मेकानिक आइपुग्नुहुन्छ। त्यसपछि उहाँहरूले चाहिँ अब के समस्या थियो त्यो समस्या समाधान गर्नुहुन्छ, गाडी बिग्रेको थियो अथवा केही अरू नै समस्या थियो त्यो समाधान गरिसकेपछि उहाँहरूले पेमेन्टको सेटलमेन्ट गर्नुहुन्छ। अब यसमा फाइदा चाहिँ के छ भन्दाखेरि सजिलो भयो, म एक ट्यापमै मलाई समस्या परेको ठाउँमै म मेकानिकलाई बोलाउन पाएँ। अनि यसमा अलिक दक्ष मेकानिकहरू हुनुहुन्छ, भेरिफाइड, हामीले मेकानिकहरूलाई चाहिँ भेरिफाई गरेर उहाँहरूको ग्यारेज को प्यान नम्बर अनि उहाँहरूको नागरिकताको प्रतिलिपिहरू अनि हामीले एउटा कमिटमेन्ट लेटर पनि अब साइन गर्ने भन्ने कुरो आएको छ, उहाँ त्यो कमिटमेन्ट लेटर पनि हामीले हाल्नेवाला छौँ। अनि
हुन्छ, हजुरको ताली भए नि पुग्छ, केही पर्दैन, बेला बेला हजुरको ताली भए नि पुग्छ। यसलाई केटी होस् तर काली भए नि हुन्छ, नम्र भएर भनिदिनुहोस् गाली भए नि हुन्छ, केही पर्दैन, बेला बेला ताली भए नि पुग्छ। कालीले पनि मानेन दाइ तपाईँलाई भन्दा मैले, कालीले पनि मानेन।
रिक्वेस्ट गर्छ भने नजिकै छ भने उहाँहरूलाई जान्छ, यसले उहाँहरूको अनलाइन बुकिङ चाहिँ हुन्छ। ग्यारेजमा कस्टमरहरू नआउँदाखेरि आम्दानी नहुन सक्छ, तर सेम सिनारियोमा हामीले अनलाइनबाट रिक्वेस्टहरू आउँदाखेरि चाहिँ उहाँहरूको अलिकति भए नि इन्कम चाहिँ बढ्ने हुन्छ। अनि फ्लेक्सिबल our हुन्छ, उहाँहरूले 24 आवर नै काम गर्न पाउनुभयो। यसमा सपोज कसैको राति 12 बजे 1 बजे कुनै ठाउँमा गाडी बिग्रियो भने रिक्वेस्ट आउँदाखेरि उहाँले गएर उहाँको समस्या समाधान गरिदिन पाउनुभयो। अनि त्यस अनुसारको पारिश्रमिक पनि उहाँले पाउनुभयो। अनि उहाँहरूको एउटा डिजिटल प्रोफाइल चाहिँ बन्छ हाम्रो एपमा। अब थोरै सेक्युरिटीको कुरा गरौँ। सेक्युरिटी चाहिँ हाम्रो यसमा डेटा इन्क्रिप्टेड नै छ। हाम्रो ओटिपी लगइन, हाम्रो लगइन गर्ने प्रोसेस नै ओटिपी आएर अनि बल्ल लगइन गर्न पाउने हुनुहुन्छ उहाँहरूले। त्यसपछि डेटा चाहिँ इन्क्रिप्टेड नै हुन्छ हाम्रोमा। भेरिफाइड मेकानिकहरू हुनुहुन्छ, जसले गर्दा अरू कुनै समस्याहरू आउँदैन। अनि लोकेसनको पनि प्राइभेसी हुन्छ। लोकेसन चाहिँ कसरी, लोकेसनमा हामीले कसरी प्राइभेसी मेन्टेन गरेका छौँ भन्ने कुराहरू गर्दाखेरि चाहिँ सपोज मैले रिक्वेस्ट गरेँ, मेरो गाडी एउटा कुनै ठाउँमा बिग्रियो अनि मैले रिक्वेस्ट गरेँ भने चाहिँ मेकानिकहरूले एक्सेप्ट नगर्दासम्म चाहिँ त्यो लोकेसन चाहिँ देख्न पाउनुहुन्न अथवा अरू कसैले त्यो लोकेसन चाहिँ देख्न पाउँदैन। अनि हामीले त्यो लोकेसनलाई पर्मानेन्टली स्टोर चाहिँ गर्दैनौँ। यो धेरै जसो ठाउँहरूमा देखिएको छ। सपोज एउटा कस्टमरको लोकेसन कसैले राखिरहेको छ भने उसले लङ टर्मसम्म त्यसलाई राख्ने गरेको चाहिँ पाइएको छ। हामीले यसो रिसर्च गर्दाखेरि हामीले चाहिँ त्यो कुराहरू गर्दैनौँ। यसमा पर्मानेन्टली कुनै लोकेसन कसैको ट्रेस गर्ने अथवा लोकेट गर्ने चाहिँ गर्दैनौँ। अनि यसले चाहिँ यो भनेको दुइटैको लागि, कस्टमर प्लस मेकानिक दुइटैको लागि सेफ साइड हुन जान्छ। अनि मोबाइल ग्यारेजलाई किन विश्वास गर्ने त हामीले भन्ने कुरो आउँछ अन्तिममा। मोबाइल ग्यारेज एप भनेको नेपालमै बनेको प्लस नेपाली वातावरणको लागि उपयुक्त एउटा एप हो। अनि यसमा स्किल्ड मेकानिकहरू हुन्छ। प्राइसिङको कुरा एकदमै पारदर्शिता छ हाम्रो प्राइसिङको कुराहरूमा। अनि यसमा हामीले अर्को हाम्रो सबल पक्ष भनेको कस्टमर सपोर्ट चाहिँ हामीले सक्दो राम्रो दिने प्रयास गरेका छौँ। सपोज कुनै मेकानिकलाई अथवा कुनै कस्टमरलाई कहीँ कतै केही समस्या परिआयो भने उहाँहरूले डाइरेक्ट हामीलाई नै सम्पर्क गरेर समस्याको समाधान उहाँहरूले पाउनुहुन्छ, तुरुन्तै नै पाउनुहुन्छ, सकेसम्म चाँडो। अनि अर्को भनेको सेक्योर्ड ब्याकिङ टेक्नोलोजी हामीले युज गरेका छौँ यसमा। मोबाइल ग्यारेज एप चाहिँ हाम्रो बिहाइभ टेक्नोलोजीको सहकार्यमा बनाइएको हो। अनि यहाँको सिइओ चाहिँ दिपेश खनाल सर हुनुहुन्छ। उहाँ चाहिँ आज चाहिँ यता उपस्थित हुन पाउनु भएन। अब म थोरै यो एपले कसरी काम गर्छ भनेर थोरै डेमोन्स्ट्रेसन दिन चाहन्छु। यता यो चाहिँ मेकानिकको ड्यासबोर्ड हो, अनि उतापट्टिको चाहिँ सवारी धनीको ड्यासबोर्ड हो, जसमा हो यो ड्यासबोर्ड, यो सवारी धनीको ड्यासबोर्ड हो। यसमा हामीले स्कुटर, यसमा हामीले अहिलेलाई चाहिँ 6वटा क्याटेगोरी राखेको छौँ, जसमा scooter, bike, truck, motorcycle, car, electric भेहिकलहरू राखिएको छ भने जुनसुकै उहाँको जुन सवारी साधन बिग्रिएको उहाँले त्यसमै क्लिक गरेर यसरी प्रोसिड गर्नुहुन्छ। नजिकको मेकानिक सर्च भयो, एउटा मेकानिक भेटियो उहाँलाई, उहाँले त्यो कन्फर्म गर्ने अथवा क्यान्सल गर्ने उहाँको हातमा भयो, उहाँले कन्फर्म गर्नुहुन्छ। सपोज अहिले कन्फर्म गर्नुभयो, कन्फर्म गर्नु भइसकेपछि उता एक्सेप्ट गर्नलाई फेरि हाम्रो कस्टमरलाई नै जान्छ, उहाँकै हातमा हुन्छ, उहाँले उहाँलाई एक्सेप्ट गर्ने कि नगर्ने भन्ने कुरो। अब उहाँले यसरी यति पैसा आएको छ, उहाँको रेटिङ यति हुन्छ भन्ने कुराहरू सम्पूर्ण त्यहाँ डिस्प्ले भइसकेपछि उहाँले सपोज एक्सेप्ट गर्नुभयो। एक्सेप्ट गरिसकेपछि अब लोकेसन बल्ल देखिन थाल्यो। लोकेसन देखिएपछि अब उहाँ चाहिँ त्यो लोकेसनमा पुग्नुहुन्छ, हाम्रो मेकानिक चाहिँ त्यो लोकेसनमा पुग्नुहुन्छ। पुगिसकेपछि अब उहाँहरूले सर्भिसिङ गर्न थाल्नुभयो अथवा के समस्या थियो त्यो समस्या समाधान गर्नु भइसकेपछि सर्भिस चाहिँ कम्प्लिट गर्नुहुन्छ। सर्भिस कम्प्लिट गरिसके पश्चात अनि उहाँको जति पैसा सर्भिसिङ बापत काटिनुपर्ने हो त्यो सर्टेन अमाउन्ट, अहिलेलाई सपोज बाइकहरूको दुई पाङ्ग्रे सवारी साधनहरूको 20 रुपियाँ अथवा प्लस यो चार पाङ्ग्रे सवारी साधनहरूको 50 रुपियाँ एउटा हामीले तोकेको छौँ। त्यही अनुसारको सर्भिस चार्ज चाहिँ उहाँ यहाँबाट एपबाट काटिन्छ। सर्भिस कम्प्लिट भइसकेपछि दुवैजना मेकानिक र कस्टमरहरू दुवैजना आफ्नो आफ्नो होम ड्यासबोर्डमा फर्किनुहुन्छ। अनि मोबाइल ग्यारेज एप चाहिँ किन युज गर्ने, सबैले किन युज गर्ने, मेकानिकले किन युज गर्ने अनि कस्टमरले किन युज गर्ने भन्ने धेरै चासोहरू हुनसक्छ, क्वेसनहरू मनमा हुनसक्छ है। यसको एन्सर चाहिँ एकदमै सिम्पल छ। मलाई समस्या जहाँ पर्छ म त्यहीँ समाधान पाउँछु भने मोबाइल ग्यारेज एप युज गर्छु, यदि म सवारी साधन धनी हो भने। अनि म यदि ग्यारेजको ओनर हो, मेरो कुनै ग्यारेज छ, मैले काम पाइरहेको छैन अथवा मैले राखेका स्टाफहरूले काम पाइरहनु भएको छैन, तर मैले पारिश्रमिक त दिइरहनुपर्छ। अब यो सिनारीमा पनि हामीले मोबाइल ग्यारेजलाई युज गर्न पाइयो। उहाँहरूले मोबाइल ग्यारेजमा दर्ता भएर उहाँको जतिजना इम्प्लोइहरू हुनुहुन्छ इम्प्लोइहरूलाई चाहिँ यसरी काम लगाउन पाइयो। अनलाइन मार्फत नै आएका रिक्वेस्टहरूमा उहाँहरूलाई पठाएर आम्दानी आर्जन गर्न पाइयो। हाम्रो सिम्पल वर्कफ्लो एकदमै सिम्पल छ, चलाउन सजिलो छ। अरू भनेको हामीले यसको अब यसमा थप सेवा सुविधाहरू पनि ल्याउने सोचिरहेका छौँ। हाम्रो सरहरूले सोचिरहनु भएको छ यसमा अरू के सुधार्न सकिन्छ, के गर्न सकिन्छ भन्ने कुराहरू। यसको फिडब्याक पनि हामीलाई एकदमै जरुरी हुन्छ। नेपालमा अब पहिलो एप नै भन्दा हुन्छ, हामीले पहिलो एप नै हो जसले मोबाइल ग्यारेजका मान्छे अनि हामी सर्वसाधारणलाई एउटा टेक्नोलोजी युज गरेर जोडेको एउटा पहिलो एप हो। यसले सबैको समस्या समाधान गरोस् भन्ने हाम्रो चाहना हो। यही चाहना स्वरूप नै यो एपको निर्माण भएको हो। अब भावी दिनहरूमा आउने यसमा कमी कमजोरीहरूलाई सुधार्दै जानेछौँ भन्ने हाम्रो यसमा एउटा यो सबैमा यो जानकारी गराउँदै म चाहिँ यसको यो डेमोन्स्ट्रेसन यहीँ सकाउँछु।
जोड्नेछु। आजको यस कार्यक्रममा यो समयमा आफ्नो मन्तव्य राखिदिनु हुनको लागि म उपत्यका ट्राफिक प्रहरीका प्रहरी एसपी श्री नरेश सुवेदीज्यूलाई आफ्नो भनाइ राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हामी सबैजनालाई ताली
चाहिँ बाँच्न सक्ने अवस्था पनि छैन। किनभने हरेक सेक्टरमा चाहिँ अब प्रविधिको प्रयोग भइरहेको अवस्थाहरू छ। हामीले चाहिँ व्यापार व्यवसायमा हेऱ्यौँ भने, विभिन्न चाहिँ आर्थिक कारोबारमा हेऱ्यौँ भने प्रविधिको प्रयोग भइरहेको अवस्थाहरू छ। त्यस्तै गरी सुरक्षामा चाहिँ प्रविधिको प्रयोग भइरहेछ। मान्छेलाई चाहिँ एउटा सूचना सम्प्रेषण गर्नको लागि पनि प्रविधिको प्रयोग भइरहेछ। प्रविधिले चाहिँ एउटा छिटो छरितो रूपमा चाहिँ एउटा सूचना सम्प्रेषण गर्नुका साथै विभिन्न ठाउँमा चाहिँ छरिएर बसेका मानिसहरूलाई चाहिँ एकीकृत गर्ने काम पनि प्रविधिले नै गरिराखेको अवस्था छ। त्यसले गर्दाखेरि प्रविधि बिना अहिले अब हामी सोच्न पनि सक्दैन। हाम्रा हात खुट्टा सबै प्रविधि भएन भने प्यारालाइसिस भएका जस्ता चाहिँ हुने अवस्थाहरू रहन्छ। त्यसले गर्दाखेरि पनि जुन अहिले अब प्रविधिलाई चाहिँ एकदम सदुपयोग गर्दै लामो समयदेखि चाहिँ अब एउटा ठुलो मिहिनेत गरेर एउटा टिम बनाएर चाहिँ एउटा सबै टिमको चाहिँ सामूहिक भावनाले चाहिँ अहिले जुन यो एप्स यहाँहरूले चाहिँ अहिले लन्चिङ गर्नको लागि चाहिँ सुरुवात गर्नुभएको छ, त्यसको लागि चाहिँ सम्पूर्ण टिमलाई चाहिँ हार्दिक बधाई तथा शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र भोलिको दिनमा चाहिँ यो एप्सले चाहिँ नागरिकहरूलाई चाहिँ एउटा उत्कृष्ट सेवा प्रदान गर्नेछ र घर घरबाट भनौँ एउटा सेवाग्राहीले चाहिँ एउटा आफ्नो ठाउँबाट यसलाई चाहिँ सदुपयोग गरेर चाहिँ एउटा विशिष्ट सेवा प्राप्त गरेर चाहिँ आफ्नो यात्रालाई सुरक्षित बनाउन चाहिँ भरमग्दुर प्रयोग गर्नुहुनेछ भन्ने पनि मैले विश्वास लिएको छु। र विशेष गरी अहिले भनौँ न यो राजमार्गमा हेऱ्यो भने जुनसुकै ठाउँमा पनि ग्यारेजहरू चाहिँ खोलिएका छन् र ग्यारेजहरूकै कारणले गर्दाखेरि पनि कति ठाउँमा चाहिँ सडकहरू अलिकति अस्तव्यस्त भएका अवस्थाहरू पनि छ। त्यसले गर्दाखेरि पनि अब यो एप्स चाहिँ सञ्चालनमा आइसके पछाडि त्यो समस्या पनि केही हदसम्म समाधान हुनेछ भन्ने हामीले पनि विश्वास लिएका छौँ। र भोलिका दिनमा चाहिँ के कसरी चाहिँ अब सहकार्य गर्न सकिन्छ, कसरी चाहिँ सहयोग गर्दै यसलाई चाहिँ अझ व्यवस्थित बनाएर चाहिँ एउटा नागरिकहरूको घर घरमा पुर्याउन सकिन्छ भन्ने हिसाबमा चाहिँ अब यहाँहरूसँग भोलिका दिनमा पनि हाम्रो यो विषयमा चाहिँ अझ समन्वय सहकार्य पनि हुने यहाँहरूलाई विश्वास पनि दिलाउन चाहन्छु। र अब अहिले हाम्रो जुन भनौँ न एउटा दुर्घटनाका घटनाहरू घटिरहेको अवस्थाहरू छ, दुर्घटनामा घट्नुमा चाहिँ एउटा महत्त्वपूर्ण कारणमध्ये एउटा यान्त्रिक कारण पनि छ। यान्त्रिक गडबडीको कारणले गर्दाखेरि दुर्घटना बढिरहेको पाइएको छ। र त्यो चाहिँ अब कस्तो छ भने मान्छेलाई चाहिँ अब सामान्य सामान्य प्रब्लम छ, आफ्नो गाडी भनौँ आफ्नो सवारी साधनमा चाहिँ सामान्य प्रब्लम छ, त्यो प्रब्लमलाई चाहिँ हामीले अब ग्यारेजसम्म पुर्याउनुभन्दा ठिकै छ म त्यो ठाउँसम्म त पुगिहाल्छु नि भन्ने एउटा सोचले पनि सवारी साधन चलाउँदाखेरि ठुलो अप्रियहरू घटना घट्न सक्ने स्थिति छ, त्यो भएको पनि छ। त्यसले गर्दाखेरि भोलि अब यो सहज रूपमा चाहिँ आफ्नै घरमा आफ्नै ठाउँमा आफ्नै हिसाबमा आफू जुन ठाउँमा छु त्यो ठाउँमा चाहिँ उहाँहरूले चाहिँ त्यसरी सदुपयोग गर्दा घरमै आएर सेवा दिने या ग्यारेजबाट सेवा दिने, जुन ठाउँमा बिग्रेको छ त्यो ठाउँबाट सेवा दिँदा चाहिँ त्यो दुर्घटना भनौँ न एउटा मान्छेलाई पनि ठिक छ अब आफ्नो सवारी धनले चाहिँ कम्तीमा यति सहज सेवा पाएको छु, मैले यही ठाउँबाट चाहिँ बनाएर मात्र जान्छु भनेर चाहिँ त्यो सोचिदिनु भयो भने पनि भोलि यस्ता अप्रिय घटनाहरू घट्ने छैनन् भन्ने पनि हामीलाई विश्वास लागेको छ। निश्चय पनि अब यो पहिलो एप्स भनेर यहाँहरूले पनि भन्नुभएको छ र एउटा सेवाग्राहीहरूको चाहिँ विश्वास जितेर यसले चाहिँ राम्रोसँग काम गरोस्। फेरि पनि शुभकामना दिँदै आफ्नो भनाइ यही अन्त्य गर्छु। धन्यवाद। जय नेपाल।
हाम्रो विदेशमा रहनुभएका मोबाइल ग्यारेज टिमका मेम्बरहरूको केही भोइसहरू सुन्नेछौँ। यहाँहरू हामीसँगै हुनुहुन्छ। अलि अगाडि अगाडि आएर बस।
हुनेछ। ओके, हुन्छ, हामी हाम्रो भोइसलाई सुन्नेछौँ यस समय।
हेलो, गुड मर्निङ, नमस्ते। म सुमन कार्की, यस मोबाइल ग्यारेजबाट टिम लिडर। आज यस लन्चिङ प्रोग्राममा म उपस्थित नभए पनि मलाई आशा छ यस प्रोग्रामले भव्य रूपमा सफलता हासिल गर्नेछ भन्ने मैले आश लिएको छु। चाँडैभन्दा चाँडै यस एपले रूपमा नै आफ्ना सर्भिसहरूलाई निरन्तर रूपमा यसले अगाडि बढाउनेछ र ग्राहक वर्गहरूमा यसले भरपूर रूपमा मद्दत पुर्याउनेछ भन्ने मैले आशा लिएको छु। हस् त, धन्यवाद। नमस्ते एभ्रिवान, म राकेश केसी, हाल लन्डनमा छु। मोबाइल ग्यारेज एपको उद्घाटन समारोहमा प्रत्यक्ष रूपमा उपस्थित हुन नसके पनि यस माध्यमबाट सबैलाई हार्दिक शुभकामना र बधाई दिन चाहन्छु। मोबाइल ग्यारेज एप हाम्रो टिमले निकै मेहनत र समर्पणका साथ तयार गरेको परियोजना हो। हाम्रो उद्देश्य सरल छ, नेपालमा गाडी बिग्रिँदा छिट्टो, भरपर्दो र सहज सेवा सबैलाई उपलब्ध गराउने हो। यस एप मार्फत नजिकको ग्यारेज खोज्न, मोबाइल मेकानिक बुक गर्न, इमर्जेन्सी सहायता पाउन सबै सुविधा एउटै एपमा पाउन सकिन्छ। हामी चाहन्छौँ कि मोबाइल ग्यारेजले ग्राहकहरूको समय बचाओस्, झन्झट कम गराओस् र सेवा अझ सहज बनाओस्। यो परियोजना सफल बनाउन निरन्तर साथ दिनुभएका सम्पूर्ण टिम, मेकानिक्स, पार्टनर र सहयोगी हातहरूलाई म लन्डनबाटै मनैदेखि धन्यवाद दिन चाहन्छु। अन्त्यमा सबैलाई आग्रह गर्न चाहन्छु कि अझै मोबाइल ग्यारेज एप डाउनलोड गर्नुहोस् र नयाँ अनुभव सुरु गर्नुहोस्। धन्यवाद।
हार्दिक अनुरोध गर्दछु।
धन्यवाद दिँदै केही आफ्ना भनाइहरू राख्न गइरहेको छु। यो एपको विषयमा सम्भवतः सुरु सुरुमा केही जानकारी पाउने व्यक्तिभित्र म पनि पर्छु। आजभन्दा एक वर्ष अगाडि यो एप लन्च गर्ने विषयमा, यो एप बनाउने विषयमा थोरै केही कुराहरू ओमकार सरले मलाई सेयर गर्नुभएको थियो। म एउटा वित्तीय संस्थाको एउटा जिम्मेवार व्यक्ति भएको नाताले पनि मैले यो एपलाई त्यतिखेरैदेखि नै मैले व्यक्तिगत रूपमा, फिनान्सियल रूपमा के सपोर्ट गर्नुपर्छ, तर यो एकदम आवश्यक कुरा हो। अहिले प्रविधिको विषयमा अघि नै पूर्ववक्ताज्यूहरूले आफ्ना भनाइहरू राखिसक्नु भएको छ। प्रविधिलाई अलिकति मात्रै तलमाथि गर्दाखेरि के हुने रहेछ भन्ने विषयमा हामीले यो जेनजी आन्दोलनपछि बुझि पनि सकेका छौँ। आज हामी हेर्नुहोस्, यो राइड सेयरिङकै कुरा गरौँ, एकछिन मात्र पनि हामीलाई समय बचत गर्नको लागि आज विभिन्न राइड सेयरिङ कम्पनीहरूसँगको सहकार्यले कति सहज गरेको छ। त्यसै गरी हामीलाई यो मोबाइल ग्यारेज आज पहिलो हो भनेर अघि नै सल्लाहकारज्यूले भन्नुभएको छ, सम्भवतः नेपालमा पहिलो यो एप हो भन्ने खालको जानकारी गराउनु भएको छ। यो डिजिटल मार्केट, यो डिजिटलाइजेसनतर्फ अगाडि बढ्ने क्रममा यसले तपाईँ हामीलाई दिने सेवा त पक्का पनि एउटा बिरामीलाई डक्टरले दिए जस्तै सेवा पक्का पनि दिनेछ, तर यसले हामीले यसको आज उद्घाटन भइरहँदाखेरि यसको दायरालाई खालि हामीलाई सहजीकरणको लागि मात्रै भन्दा पनि एउटा रोजगारी सिर्जना गर्ने, अहिले नेपालमा धेरै युवा पङ्क्तिहरूलाई रोजगारीको चाहिँ अवसरहरू दिने, त्यसै गरी सहज सेवा दिने जुन खालको उद्देश्य लिएर यो सुरु गर्नुभएको छ, ओमकारजी लगायत यसको टिमलाई म हार्दिक बधाई दिन चाहन्छु। साथै 5000 भन्दा बढी सदस्यहरू भएको र 20,000 भन्दा बढी यसको नेटवर्क भएको पञ्चशील बहुद्देशीय सहकारी संस्था लिमिटेडले पनि यस्ता संस्थाका सदस्यहरू, मेम्बरहरूले गर्ने यो उद्यमशीलता र यो जुन प्रविधिमा फड्को मार्ने जुन काम भएको छ, यसको चाहिँ हामीले मार्केटिङ गरिदिने गरेका छौँ, व्यवसाय प्रवर्धन गरिदिने गरेका छौँ।
हरेक वर्ष हामी 40वटा व्यवसायीहरूको व्यवसायलाई हाम्रा 20,000 मेम्बर्सको माझमा डिजिटल मार्केटिङ गरेर यसको व्यापकता अगाडि बढाउने गरेका छौँ। त्यो काम यही वर्ष उहाँ मलाई लाग्छ यो 20,000 भित्र लक्की पनि पर्नुहुन्छ। यो असाध्यै राम्रो कामको थालनी गर्नुभएको छ र पञ्चशीलको तर्फबाट यसलाई तुरुन्तै यही महिनामै सम्भव भएसम्म हामी सम्पूर्ण हाम्रा सदस्यहरूमाझ पुर्याउनेछौँ र यसको व्यापकता बढाउनेछौँ भन्ने पनि यहाँलाई मेरो तर्फबाट विश्वास दिलाउन चाहन्छु। र ओमकारजीलाई पर्ने जुनसुकै किसिमको, उहाँहरूको टिमलाई पर्ने जुनसुकै किसिमको मेरो व्यक्तिगत, संस्थागत र सम्पूर्ण किसिमका साथ सहयोग रहने यहाँहरूलाई प्रतिबद्धता जाहेर गर्दै यो एपको पूर्ण सफलताको कामना गर्दै यसलाई हामी भरपुर प्रयोग गरौँ। हामीले पाइरहेका दुःखहरू, हामीले गाडी बाटोमा बिग्रिरहँदाखेरि हामीले हिजो भएका दुःखहरू अब पक्का पनि यसले निपटान गर्नेछ, यसले समाधान गर्नेछ भन्ने विश्वास मैले लिएको छु। र भोलिको दिनमा हामीले यो ग्यारेजवाला साथीहरूलाई विभिन्न आरोपहरू लाउने गरेका थियौँ, ए मलाई यति ठग्यो, यसो गर्यो, बदमास गर्यो भन्ने, अनि ग्यारेजवालाले आफूले गरिराखेको दुःखहरू पनि नबुझिदिँदाखेरि उहाँहरू पनि दुःखी हुने जुन अवस्था थियो। अब यो ट्रान्सपरेन्ट हिसाबले सबै काम हुने जुन एप लन्च भएको छ यसको पूर्ण सफलताको कामना गर्दै सम्पूर्ण टिमलाई हार्दिक बधाई दिन चाहन्छु। यति भन्दै मेरो भनाइहरू यहीँ टुङ्ग्याउँछु। हस् त, धन्यवाद। जय होस्।
यहाँ देशको छ चिन्ता। त्यस्तै भयो हजुरहरूलाई पनि। आफूलाई यहाँ घरको कस्तो टेन्सन छ, गर्लफ्रेन्डको कस्तो, जुन भाग चाहिँ के होला हजुरहरूलाई कौतूहलता भएको छैन? के हो भन्नुहोस् न, के छ? ओके, हामी सबैजना सहभागी हुनेछौँ। हामी पछाडिको मित्रहरू पनि अलिकति अगाडि अगाडि आउनेछौँ। हाम्रो तालीहरू चाहिँ बजिराख्नुहोस् है, सबैजनाले ताली बजाएर साथ दिनुहोला। हाम्रो ताली चाहिँ बजाइराख्नेछौँ। आजको यस विशेष दिनमा चाहिँ हामी सबैजना एकदमै खुसी पनि छौँ। हाम्रो मोबाइल ग्यारेज एपको चाहिँ आज लन्चिङ कार्यक्रममा यहाँहरूको उपस्थितिले अझ हामीलाई गरिमामय बनाएको छ, अझ हामीलाई हौसला मिलेको छ। विशेष धन्यवाद यहाँहरू सम्पूर्णलाई। आफ्नो यथास्थानमै बसिदिनु होला। हामीले हाम्रो आजको यस कार्यक्रमका प्रमुख अतिथि बजाएर उहाँलाई यस समय स्वागत गर्नेछौँ। उहाँले केही आफ्ना भनाइहरू राख्नुहुनेछ। हाम्रो आदरणीय सर आशिष गजुरेल सरलाई हामी यस समय दिन चाहन्छौँ।
ग्यारेजको एप्सको यो उद्घाटन समारोहको सभापति ओमकार पौडेलजी, त्यस्तै नेपाल सरकार नेपाल प्रहरीको एसपी नरेश सुवेदीज्यू, त्यस्तै व्यासमा आसीन महत्त्वपूर्ण व्यक्तित्वहरू, त्यस्तै यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा नमस्कार। आज अब तपाईँहरूले बिहानैदेखि कार्यक्रम सुरु भएदेखि नै यो उद्योग वाणिज्य आपूर्ति मन्त्रालय इन्टरमोडल यातायात विकास समितिको कार्यकारी निर्देशक भनिरहनु भएको थियो। मलाई चाहिँ यहाँ विशेष गरेर त्यो कार्यकारी निर्देशक भन्दा पनि म आफू चाहिँ यातायात इन्जिनियर भएकोले चाहिँ मलाई बढी आकर्षित गरेर म यो प्रोग्राममा चाहिँ उपस्थित भएको हो। अब मैले भन्नुपर्दा मैले चाहिँ यो ट्रान्सपोर्टेसन इन्जिनियरिङमा मास्टर्स गरेको हो र म जर्मनीबाट पढेर सन् 2010मा नेपाल आएको। त्यसपछि 15 वर्ष भयो म अनवरत रूपमा यही यातायात क्षेत्रमा अनुसन्धान गरिराखेको छु, यही विषयमा बोलिराखेको छु, यही विषयमा लेखिराखेको छु र यो यातायात क्षेत्रलाई कसरी सुव्यवस्थित गर्ने भन्ने नै मेरो चाहिँ दिमागमा सधैँ रहिरहन्छ। र मैले चाहिँ जहिले पनि भन्छु म नेपाल फर्केको र मैले गर्न चाहेको भनेको यातायात क्षेत्रलाई चाहिँ हामीले सुधार गर्नुपर्छ। किनभने विकासको आधार अथवा तपाईँको सामाजिक क्रियाकलापको आधार भनेकै यातायात हो। तपाईँ हस्पिटल जानु परे पनि यातायातै चाहिन्छ, स्कुल जान नि यातायातै चाहिन्छ, यहाँ आउन पनि यातायातै चाहिन्छ, दसैँ मनाउन जान नि यातायातै चाहिन्छ। त्यही भएर यो चाहिँ एकदमै आधारभूत क्षेत्र हो भन्ने मलाई लाग्छ र यो क्षेत्र विकास नभइकन हामीले विकास देशलाई उन्नत बनाउन सक्दैनौँ भन्ने कुरामा चाहिँ हामी प्रष्ट हुनुपर्छ। अब यही सन्दर्भमा चाहिँ अब जुन अहिले प्रविधिले जति पनि हाम्रो विकास क्रम ल्यायो, यो विकास क्रमले चाहिँ हामी प्रविधि मैत्री हुनैपर्छ। त्यही भएर मैले सधैँ भन्ने गरेको छु, हामी सडकमा ट्राफिक बत्ती बालौँ, सधैँ बालौँ र त्यसले एउटा अनुशासन सिकाउँछ भनिराखेको छौँ। अब आज नेपालमा तपाईँले हेर्नुहुन्छ भने जुन यो मापसेको चेकिङ एकदमै सफल भएको छ। यसको लागि ट्राफिक प्रहरीलाई हामीले चाहिँ एकदमै धन्यवाद दिनुपर्छ। उहाँहरू दिनरात खटिरहनु भएको छ। मैले चाहिँ के पनि भन्ने गरेको छु भन्दा नेपालमा कसैले काम गरेको छ भनेदेखि मैले चाहिँ प्रष्ट रूपमा देख्ने चाहिँ नेपालको ट्राफिक प्रहरी हो। उहाँहरू जतिखेर पनि खटिरहनु भएको हुन्छ, आफ्नै चाहिँ जीवन जोखिममा गरेर पनि चेक जाँच गरिरहनु भएको हुन्छ। तर अब यसलाई पनि हामीले प्रविधि मैत्री चाहिँ बनाउन जरुरत छ। अब सधैँ हामी सडकको बिचमा बसेर चाहिँ चेक जाँच गर्ने होइन भन्ने कुरामा चाहिँ हामी प्रष्ट हुनुपर्छ। अब यही सन्दर्भमा चाहिँ जुन अहिले यो मोबाइल ग्यारेज एप्स ल्याउनु भएको छ, यो हामीले धेरै अगाडि पढ्दाखेरि यस्तो एप्स बनाउनुपर्छ, यसले सहज हुन्छ भन्ने कुरा पढेको थियौँ। आज तपाईँहरूले चाहिँ नेपालमा पहिलोपटक यस्तो चाहिँ एप्सको चाहिँ तपाईँहरूले चाहिँ सुरुवात गर्नुभयो। यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद, तपाईँहरूलाई एकदमै धेरै शुभकामना। जस्तो हामी बिरामी हुँदाखेरि हस्पिटल जान्छौँ भने हामीले प्रयोग गर्ने सवारी साधन बिरामी भयो भने चाहिँ ग्यारेजमा लानुपर्छ। अब आज हाम्रो भनौँ नेपालमा अहिले हेर्नुहुन्छ भनेदेखि 1 लाख किलोमिटर सडक सञ्जाल छ। हामी जहाँ पनि चाहिँ यात्रा गरिराखेको हुन्छौँ, आफ्नै सवारी साधन लिएर अथवा भाडाको सवारी साधन लिएर अथवा सार्वजनिक यातायात लिएर अथवा चाहिँ साथीभाइको यातायातमा पनि हामी सवारी साधनमा नि यात्रा गरिराखेको हुन्छ। अब कतै बिग्रियो भने के गर्ने त भन्दा एकदमै धेरै समस्या छ। कतिजना हामी त सडकमा चाहिँ समस्या परेर बसिराखेको हुन्छौँ। त्यो बेलामा आज यसरी एप्स आएको छ, यसको मद्दतबाट हामीले चाहिँ जानकारी दिएर हाम्रो जहाँ सवारी साधन बिरामी भएर बसेको छ त्यही चाहिँ मेकानिक जो चाहिँ सवारी साधनको डक्टर हुनुहुन्छ उहाँहरू आएर चाहिँ त्यसलाई चाहिँ फेरि ठिक गरेर हामी चाहिँ फेरि हाम्रो गन्तव्यसम्म पुर्याउन सक्ने यो जुन प्रविधि आएको छ यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अब यस्तो खालको चाहिँ अब युवाहरूले चाहिँ यो खालि सेवा मात्र होइन, यो उहाँहरूको लागि व्यवसाय पनि हो, होइन, सेवा पनि हो तर उहाँहरूको लागि व्यवसाय पनि हो। यसमै उहाँहरूले लगानी गर्नुभएको छ, यसमै भविष्य देख्नु भएको छ र यसबाटै उहाँहरूले कमाउनु पर्ने हुन्छ। त्यही भएर अलिकति तपाईँहरूले सेवाको साथसाथै यसलाई कमर्सियल्ली पनि कसरी चाहिँ सफल बनाउने भन्ने कुरा तपाईँहरूले सोच्नु होला। किनभने भोलि तपाईँले चाहिँ कमर्सियल्ली व्यावसायिक रूपमा तपाईँ सफल हुनु भएन भने तपाईँले यो कन्टिन्यू पनि गर्न सक्नुहुन्न। मैले यो किन भनिराखेको छु भन्दा मेरो साथीभाइहरू धेरैजना विदेशबाट नेपालमा केही गरौँ भनेर फर्केको देख्छु। उहाँहरूले विभिन्न व्यवसाय गर्नुहुन्छ, कसैले कृषि गर्नुहुन्छ, कसैले चाहिँ साना उद्योगहरू गर्नुहुन्छ। तर व्यावसायिक रूपमा उहाँहरू सफल हुनु भएन भने उहाँहरू कि विदेशै फर्किनुहुन्छ, ज्यादातर विदेशै फर्किनुहुन्छ कि चाहिँ अर्कोतिर जागिरतिर लाग्नुहुन्छ। तपाईँ त आज यो व्यवसाय गरिरहँदाखेरि तपाईँ आफ्नो पनि रोजगारी भइरहेको छ, तपाईँले अन्यलाई पनि रोजगारी दिइरहनु भएको छ। त्यही भएर यो सन्दर्भमा पनि मलाई एकदमै धेरै खुसी लागेको छ, तपाईँहरूलाई धेरै धन्यवाद। र जस्तै म पनि आफू पनि यो सामाजिक सञ्जालमा धेरै एक्टिभ छु। कसरी चाहिँ सडक सुरक्षा हुन्छ, कसरी हामीले यातायात व्यवस्थापन गर्ने, कसरी हामीले पूर्वाधारहरूको बारेमा विकास गर्ने भन्ने कुरा मैले आफ्नो सामाजिक सञ्जालमा पनि एकदमै धेरै पोस्ट गरिराखेको हुन्छु। त्यही सन्दर्भमा तपाईँहरूलाई मैले यो एप्सको विषयमा मानिसहरूलाई जानकारी गराउनलाई मेरो पर्सनल लेभलमा केही सहयोग गर्न सक्छु भने तपाईँहरूले मलाई भनिदिनु होला, त्यो म तपाईँहरूलाई गर्नेछु। तपाईँहरूले त एउटा चाहिँ युवाहरूले व्यवसाय पनि गरिरहनु भएको छ र यातायात क्षेत्रलाई सुधार गर्नको लागि नयाँ सोच विकास गरिरहनु भएको छ। यसको लागि हामी सधैँ सहयोग गर्नलाई यसमा तत्पर रहनेछौँ। र अर्को कुरा मैले तपाईँहरूलाई के रिक्वेस्ट गर्न चाहेँ भने तपाईँले यति राम्रो मोबाइल एप्स बनाउनु भएको छ तर तपाईँले यसलाई प्रमोट गर्न सक्नु भएन, प्रवर्धन गर्न सक्नु भएन भने तपाईँहरूले चाहिँ यसको ग्राहक अथवा कस्टमर पाउनुहुन्न। त्यो भयो भने तपाईँ व्यावसायिक रूपमा चाहिँ सफल हुन फेरि गाह्रो पर्ला। त्यही भएर आजको संसार चाहिँ के हो त भन्दा तपाईँ के हो भन्ने कुरा तपाईँले बुझाउनु पर्यो र तपाईँले आफ्नो सामान बिकाउन पनि सक्नु पर्यो। भनेपछि मार्केटिङ र प्रमोसनको एकदमै महत्त्वपूर्ण रोल हुन्छ। तपाईँ आफैमा राम्रो सेवा दिनुहुन्छ होला, तर यो सेवाको बारेमा मान्छेलाई थाहा भएन भने, मान्छेलाई जानकारी भएन भने त तपाईँहरूको सेवा उहाँहरूले लिनुहुन्न। त्यही भएर तपाईँ आजको दिनमा पनि एप्स मात्र बनाउनु भयो भनेदेखि धेरै मान्छेले तपाईँको सुविधा लिँदैनन् होला, जानकारी हुन्न होला। त्यही भएर यसलाई तपाईँले चाहिँ जस्तै हाइवेतिर पनि तपाईँको यो सेवाको विषयमा चाहिँ होर्डिङ बोर्डहरू भएर हुन्छ कि अन्य विषयबाट तपाईँहरूले जानकारी दिनुहोला। किनभने कति मान्छे यो मोबाइलमा अथवा इन्टरनेटमा अभ्यस्त हुनुहुन्न होला, तर उहाँले तपाईँको चाहिँ फोन नम्बर अथवा मोबाइल नम्बर थाहा भयो भने उहाँले डाइरेक्ट तपाईँलाई कल गरेर तपाईँको सर्भिस लिन सक्नुहुन्छ होला। त्यही भएर मानिसलाई आज सहज गरिदिनु पर्यो। अब मेरै मोबाइलमा आज हेर्नु भने कतिवटा एप्स चाहिँ डाउनलोड भएको होला र मलाई फेरि एक्स्ट्रा डाउनलोड गर्न इच्छा पनि नलाग्ला। कति डाउनलोड गर्ने, हरेक मान्छे आउँछ एउटा एप्स आज मेरो डाउनलोड गरिदिनु न भन्छ, म त सबै राख्न सक्दिनँ, रियालिटी त यो हो नि। त्यही भएर तपाईँहरूले चाहिँ एप्स पनि एउटा माध्यम भयो भने अन्य माध्यमहरू जस्तै फोन गरेर हटलाइन नम्बरहरू दिएर होइन, र सोसियल साइटहरूबाट पनि चाहिँ आफ्नो प्रमोट चाहिँ गर्नुहोला। आज तपाईँले जति राम्रो सर्भिस दिए पनि तपाईँले प्रमोट गर्न सक्नु भएन भने तपाईँको चाहिँ व्यवसाय हुँदैन, तपाईँको सर्भिस धेरैभन्दा धेरै मान्छेले लिन सक्दैन। त्यही भएर हामी प्राविधिक मान्छेले पनि के बुझ्नु पर्यो भन्दाखेरि हामीले हाम्रो चाहिँ कसरी मान्छेलाई धेरै जानकारी दिने, रिच कसरी गराउने भन्ने कुरा यो चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ। त्यसमा तपाईँहरूले चाहिँ त्यसमा पनि सफल हुनुभयो भने बल्ल तपाईँको चाहिँ यो सर्भिस चाहिँ सफल हुनुहुन्छ भन्ने चाहिँ मलाई लाग्छ। अहिले पनि मैले भने जस्तै हामीले यो ग्यारेज देख्छौँ नि, बाटो बाटोमा ग्यारेजहरू हामीले देख्छौँ र धेरै अगाडिदेखि मैले पनि उठाएको कुरा चाहिँ के हो भन्दाखेरि हामीले चाहिँ अटो ल्यान्ड बनाउनु पर्छ। अटो ल्यान्ड यसरी बाटो बाटोमा ग्यारेजहरू बनाउने होइन, अटो ल्यान्ड बनायो भनेदेखि त्यहाँ चाहिँ सबै पूर्वाधारहरू बनाउने, त्यसपछि त्यहाँ चाहिँ गाडी बनाउनको लागि सुविधाहरू दिने, त्यहाँ प्रशस्त पार्किङ ठाउँ र काम गर्ने ठाउँहरू त्यस्तो चाहिँ राज्यले व्यवस्थापन गरिदिनुपर्छ। त्यहाँ चाहिँ निजी क्षेत्रले चाहिँ आफ्नो अटोमोबाइल बनाउनको लागि ग्यारेजहरू बनाउनुहुन्छ, त्यसलाई चाहिँ व्यवस्थापन गरौँ भन्ने कुरा धेरै अगाडिदेखि मैले उठाइ पनि राखेको थिएँ। अब यो एप्सको माध्यमबाट त्यो पनि अझ सहज हुने भयो, किनभने अब तपाईँले त भर्चुअल्ली चाहिँ तपाईँले मेकानिक्सहरू चाहिँ पाउनुहुने भयो। गाडी बिग्रियो भने एप्सबाट होस्, फोन गरेर होस्, हटलाइनमा होस्, फोन गरेर तपाईँले तुरुन्त चाहिँ सेवा पाउनुहुन्छ। त्यही भएर यो राम्रो चिज हो, यसलाई प्रमोट गरौँ। हामीले के सहयोग गर्न सकिन्छ त्यसलाई पनि हामी सहयोग गर्दै जानेछौँ भन्दै अब अहिले चाहिँ मानिसहरूलाई यो धेरै सुन्न पनि मन लाग्दैन र मैले चाहिँ के भन्छु भने अहिले हामी रिल्सको जमाना छौँ क्या, 1.5 मिनट बोल्यो भने पुग्छ क्या, मान्छे धेरै सुनेरै बस्दैन। त्यही भएर तपाईँहरूले पनि भोलि यो कुरा प्रमोट गरिरहँदाखेरि मान्छेलाई कसरी क्याची हुन्छ, कसरी तपाईँको चाहिँ ठ्याक्क सर्भिस लिने भन्ने कुरा त्यो छोटो छोटोमा तपाईँहरूले दिँदै गर्नुहोला। फेरि पनि तपाईँहरूलाई शुभकामना, फेरि पनि धन्यवाद दिँदै म बिदा हुन्छु। नमस्कार।
श्री तेज बहादुर श्रेष्ठज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अगाडि आइदिनु होला र हाम्रो सहकर्मी साथीहरूले चाहिँ खादा लगाएर उहाँलाई स्वागत गरिदिन सक्नुहुनेछ। हामी सबैजनाले ताली बजाएर उहाँलाई स्वागत गर्नेछौँ।
धन्यवाद उद्घोषिकाज्यू। यस कार्यक्रममा उपस्थित, ड्यासमा उपस्थित प्रमुख अतिथिज्यू, विशेष अतिथि, कार्यक्रमका सभापति, सायद विशेष अतिथि, अन्य अतिथिज्यूहरूलाई र त्यसलाई पुरा गरिदिने हामी वर्कसप व्यवसायहरू, यो तिनवटा विशेष पक्षमध्ये एउटा पक्षको मान्छे भएको नाताले, प्रतिनिधि भएको नाताले के भन्न चाहन्छु, पहिला उहाँलाई यो जुन एउटा उत्तम कार्य सुरु गर्नुभएको छ त्यसमा केही सुझाव र केही चिज भन्छु, अनि हाम्रो पनि केही कुरा राख्न चाहन्छु। आशिषहरू हुनुहुन्छ अझ यसमा विज्ञको रूपमा, एपमा डाउनलोड गरेर सबैलाई साध्य नहुनसक्छ। हामीले वेबसाइटबाट मात्र वान टाइम मात्र युज गर्ने स्थिति बन्छ भने त्यसलाई पनि हेर्नु होला, किन आखिर त जे गरे पनि फेरि एप बेस्डै प्रोग्राम हो होइन। अब फेरि हामीले राइडिङ त्यो एपहरू जुन देखेका छौँ त्यसमा अब राइडर पाउनु पऱ्यो, फेरि ग्राहक पनि पाउनु पऱ्यो भन्दा एउटा भोल्युम नपुग्नाले सायद कति यस्ता एपहरू बन्द पनि भएका छन्। अब यसमा झन् कस्तो छ नि, त्यसमा त बाइक चलाउने मान्छे, गाडी चलाउने मान्छे भए पुग्यो। अटो वर्कसप चाहिँ कस्तो चिज, अटो व्यवसायी, अटो मेकानिक चाहिँ भन्नु कस्तो चिज हो भने एउटा दक्ष व्यक्ति नै चाहियो जुन एकै यसै पनि नेपालमा कमी छ है। अनि तपाईँहरूले सेलेक्टेड कस्तो भन्नुभएको छ, भेरिफाइड वर्कसपहरूलाई छान्दै जानुपर्ने क्रम छ। अब भेरिफाइडमा यहाँ अब अहिले तासी सर नै यो मामलामा अलिकति विज्ञ पनि हुनुहुन्छ होला। नेपाल सरकारको कस्तो नियम छ भने हामी चाहिँ अटो वर्कसप व्यवसायहरूले एकचोटि धेरै लामो कुरा गरेपछि यातायात व्यवस्था विभागले एकपल्ट 2074मा चाहिँ यातायात सञ्चालक के वर्कसप सञ्चालक सम्बन्धी कार्यविधि पनि निकाल्यो र हाम्रो धेरै पहल थियो। हामी चार पाङ्ग्रेबाट सम्बन्धित छौँ। अनि बढी पहल भएको हुनाले त्यो क ख ग घ वर्ग छुट्याउँदाखेरि त्यो क वर्गमा पऱ्यो चार पाङ्ग्रे, कुन अर्थमा उहाँहरूलाई पनि थाहा छैन र त्यसमा लागु हुनुपर्ने जुन नियमहरू थियो त्यो पूर्णै हुन सकेन, किनकि एकदम विवादास्पद कन्ट्रोभर्सियल कुरा छ। उद्योग घरेलु तथा उद्योगमा दर्ता हुनुपर्ने अनि काठमाडौँभित्र वर्कसपलाई घरेलु तथा उद्योगमा जाँदाखेरि 2 लाखभन्दा माथिको दर्तै नहुँदो रहेछ। अब हाम्रो त त्यो इक्विपमेन्ट इन्फ्रास्ट्रक्चरै करोडमा पुग्छ, अब त सानो सानो वर्कसपको पनि लाखौँमा छ। भन्दा सरकारले दर्ता गर भने कि नभनेको त्यो बुझ्न सकेनौँ। अब हेर्नुहोस् है फेरि अब कानुनी रूपमा हेर्नुपर्ने भन्ने कुरा छ। वास्तवमा नेपालमा वर्कसपहरू कानुनी रूपमा नै छैन, किनकि सरकारले हस्पिटल प्राली भनेर दर्ता गरिदिएमा हस्पिटल चलाउनु पाउँछ पाउँदैन, उसले फेरि स्वास्थ्य विभागको विभिन्न प्रक्रिया पुऱ्याएर मान्यता लिएर चलाउनु पर्छ होला। अब यातायात सञ्चालन विधि बनाएको छ, त्यो पुरा कसैले गर्नै नसक्ने गरी बनाएको छन् भनेपछि अहिलेसम्म इन्सुरेन्स कम्पनीले तिरेको पेमेन्ट पनि गलत वर्कसपबाट पेमेन्ट भएर छ या जुन पनि काम भएछ भने चाहिँ अब हामी त अवैधानिक जस्तो भयो, दर्ता गरेको छौँ, कर तिरेको छौँ, कर लिन्छन्। अब धेरै पटक यस्तो छलफल भयो होइन। अनि तर ठ्याक्कै वैधानिक सोर्स अब कुनै निक्लिन सकेको छैन। अब तपाईँहरू जोडिनु भएको छ, एउटा के भएको छ हामीलाई त खुसी लागेको छ कि हामी आफै व्यवसायीहरू पनि एकबद्ध हुन सकेका छैनौँ, धेरै थरीको रूपमा छरिएका छौँ र ठ्याक्कै नेपालमा अटो वर्कसप कतिवटा छ भनेर सायद नेपाल सरकारलाई थाहा छैन, प्रदेश सरकारलाई थाहा छैन, आफ्नो स्थानीय निकायमा भएकोलाई स्थानीय निकायलाई थाहा छैन, हामीलाई पनि थाहा छैन। बडो गर्वसँग भन्दछु, हामीलाई पनि थाहा छैन। र हामीसँग भेरिफाइड मेकानिक छ भने भेरिफाइड गर्ने तरिका के हो कसैलाई थाहा छैन। सिटिबिटी भन्ने एउटा संस्था छ, उसले केही चिज ट्रेनिङ दिन्छ, प्रायः जसो विदेश जान्छन्। हामीसँग जो छन्, हामी पहिला प्रोग्राम गर्थ्यौँ थम्प है, एउटा थम्प प्रिन्ट इन्जिनियर भन्छौँ हाम्रो त प्र्याक्टिकली पढेका इन्जिनियरले नेपालमा अटोमोबाइलमा काम गरेको त तपाईँले भेट्नु पनि पुरस्कार पनि दिनुहुन्छ, माला लगाइदिनुहुन्छ। थम्प प्रिन्ट इन्जिनियर छन्, मरिमरि काम गरेका छन्, मेहनत गरेका छन्, वर्कसपमा चलाउनु तिनै हुन्। व्यवसायहरू पनि पीडित छन्। अब ठाउँ आफ्नो हुँदैन, अब यसै त करोडौँको लगानी छ, काठमाडौँको जग्गा झन् अहिले महानगरमा केन्द्रित भएर भन्दैछु अथवा काठमाडौँ उपत्यकामा किनेर त गर्नै सकिनँ। भाडाको हकमा पहिला पहिला कसैले नलिने ठाउँमा वर्कसपहरू गएर बसेका हुन्। प्रायः जसो अहिले खोलाको भए कोरिडोर भनौँ, कोरिडोरका बाटोहरू पहिला कोही पनि जाँदैन थियो, अथवा प्रायः जसो झाडी हुन्थ्यो अनि हाम्रो लोकल ल्याङ्ग्वेजमा ट्यापेहरू बस्छन्, त्यहाँ जानु हुने भने मान्छे जाँदैन थियो। अटो वर्कसपहरू गएर बस्यो, चहल पहल बढ्यो, बजार भयो, के के भयो। अब त्यसमा स्कुल आयो, कुनै कुनै मेडिकल कलेज आयो, कलेजै पनि आयो। त्यसपछि के नियम बन्यो, स्कुल कलेज सलेज भएको ठाउँमा वर्कसप हुनु हुँदैन। अब वर्कसप भएको ठाउँमा स्कुल कलेज हुनु नहुने कि उनीहरू भएको ठाउँमा हामी नहुनु हुने थाहा छैन। अब त्यो ठाउँहरूको भाउ बढ्यो है, अनि भाउ बढ्यो 5 वर्षपछि अब रिन्यू नगर, करोडौँ लगानी गरेर इन्फ्रास्ट्रक्चर बनाउनु छ है, मानिस पनि पाल्नु छ फेरि त्यतिकै, फेरि बुझेको छैन, थाहा छैन। यति धेरै दक्ष जनशक्तिलाई टिकाइराख्न गाह्रो छ, अलिकति यति नै पैसा पाए पनि विदेश जान रुचाउँछन् भन्ने बुझ्दा बुझ्दै यति सङ्घर्ष गरेर बसिरहेको अब यो वर्कसप व्यवसायहरूलाई एउटा यो सायद यसले चाहिँ म के भन्छु भने तपाईँहरूले एउटा एप बनाउनु भएको छ मान्छेलाई सहजीकरणको लागि, सँगसँगै यसले सायद अब गोलबद्ध हुन पनि सहयोग गर्छ होला। अघि छोटो कुरा गरेँ हाम्रो ओमकार सरसँग, सुरुमा चाहिँ नअतालिनु होला, किनभने त्यो राइडिङ एप्सहरू जस्तै एउटा तपाईँको राइडर पुग्दैन, एउटा ग्राहक नपुग्दा नपुग्दै कति चिज धराशयी हुन्छन्। अनि वर्कसप व्यवसायमा कति बुझ्ने मान्छे छौँ छैनौँ, तपाईँले कति चाहिँ सम्झाउनु लाग्छ। यहाँ त तपाईँले ग्राहक पाउनु भएर पनि काम गर्ने मान्छे पाउनु भएन भने फेरि केही अर्थ छैन यसमा। यो बाइसाइकल चलाउनेहरू अथवा मोटरसाइकल चलाउने पाउनु होला, वर्कसप व्यवसाय र काम गर्ने मान्छे नपाउन सक्नुहुन्छ। यसै पनि यो पेचिलो छ कि संवेदनशील छ। अनि सँगसँगै अब हाम्रो इज्जत र स्वाभिमानको कुरा गर्नुहुन्छ नि, हामी मिहिनेत गर्छौँ, कर तिर्छौँ, रोजगारी दिएका छौँ र एकदमै संवेदनशीलमा काम क्षेत्रमा काम गर्छौँ र यो गाडीहरूको सवारी साधनहरूको डक्टर हो, हस्पिटल हो है। सेतो लुगा लाउने डक्टरहरूले हस्पिटलमा काम गर्दाको इज्जत र फोहोर लुगा लाएर वर्कसपमा काम गर्ने डक्टरहरूको इज्जत हेर्नुहोस्। र डक्टरले एकचोटि अपरेसन गर्दा एकजना बिगार्नु भने एकजना मर्नुहुन्छ होला। अब कमर्सियल सेक्टरको मेकानिकहरूले त सानो गल्ती गर्यो अथवा प्राइभेट सेक्टरको पनि सायद 100 जना पनि मर्न सक्छन्, तर पनि फेरि इज्जत हेर्नुहोस् भने समाजमा अलिकति परिवर्तन पनि आउनु पर्ला, कामलाई महत्त्व दिने हो भनेर होइन। अब त सायद अहिले फोहोरवाला भन्नु न, फोहोर उठाउनेवाला सफाइवाला भन्नुपर्छ भन्ने अलिकति कल्चर चेन्ज भएको छ। तर हाम्रो सधैँ गुनासो पनि छ, सधैँ मिहिनेत गर्छौँ, मिहिनेत र लगानी अनुसार हाम्रो आम्दानी छैन, सायद यसले जोड्ला आफ्नो ठाउँमा छ। अनि बाधा व्यवधानको कुरै नगरौँ, कानुनी व्यवस्था त अब कुन कुन चिजमा गुनासो गर्नु, देशमा फेरि गुनासै गुनासो धेरै छ भन्ने कुरा होला। अटो वर्कसप व्यवसायको त गर पनि भनेको छ, तर गर्नुपर्ने प्रावधान कुनै पनि नगर्ने गरी छ। राम्ररी अध्ययन गर्नुभएको छ कसैले भने गर, तर गर्न पाउँदैनस् भनेर छ, हामी गरिरहेको छौँ। किनकि हामी वैधानिक पनि छौँ, कम्पनी दर्ता छ, फर्म दर्ता छ, भ्याट तिरेको छौँ, प्यान तिरेको छौँ, अवैधानिक छौँ। सरकारले तोकेको मापदण्ड पुरा भएर नेपाल सरकारले वर्कसप भनेर दर्ता गर्नु दिएको छैन। धेरै पटक यस्तो छलफलमा गयौँ होइन, सूचना प्रविधि मन्त्रालय पनि हुँदो रहेछ, त्यहाँ गयौँ, तपाईँहरू हामीसँग के सम्बन्धित छ र पनि भन्नुभयो एकचोटि। अब सायद प्रविधि हो यो, प्रविधिसँग सम्बन्धित छैन भन्दा उहाँहरूले होइन। हामी त गयौँ वातावरण मन्त्रालयमा गयौँ, तपाईँहरू हामीसँग के सम्बन्ध छ भन्नुभयो, सायद वातावरण प्रदूषण धेरै भयो भनेर अहिले इभीलाई सरकारले विशेष सुविधा दिएर राखेको छ। अब नेपाल सरकारले छान्ने त्यो अब कसैले घोच्यो नभन्नु होला, हाम्रो गुनासो निक्ल्यो। अब त्यो पालो कुरेर बस्ने अथवा 500 रुपियाँ दिएर छिटो ग्रिन स्टिकर पाउने छ। हामीले वर्कसप व्यवसायलाई तपाईँहरू जिम्मेवार बनाउनुहोस्, हामीलाई मान्यता दिनुहोस्, भेरिफाइड वर्कसपलाई मान्यता दिनुहोस्। हामीले ग्रिन स्टिकर दिएको हामी जिम्मा लिन्छौँ, हामी ठिक छ होइन नि, बनाउनुपर्छ। विदेशमा आशिष सरलाई अनुभव छ, धेरैलाई अनुभव छ, विदेशमा तपाईँको जजाउन जान पाइन्छ गाडीलाई, ठिक छैन भने यो चिज बनाएर आउनु हुन्छ अनि बल्ल पास हुन्छ। हामी खोइ त काम गर्ने मान्छेलाई आधिकारिकता त्यसो भए तपाईँहरू इन्सुरेन्स कम्पनीमा मान्छे बिरामी भयो भने डक्टरले हस्पिटलले भेरिफाइड गरेपछि पाउँछ, हाम्रो भेरिफाइड गर्नु पर्दैन, हाम्रो बिल गयो हुन्छ। मलाई आफूलाई अनुभव छ, मेरो वर्कसपमा पहिलोपल्ट भक्तपुरको हाइवे भर्खर भर्खर बनेपछि एउटा ठुलो एक्सिडेन्ट भएको थियो, एकजना अग्रवाल भाइले ओभर स्पिड भएर कसैलाई मार्नुभएको थियो। पहिलोपटक नेपाल प्रहरीबाट पनि हाम्रो वर्कसपमा बनाउने भएको हुनाले यो गाडी ठिक थियो कि थिएन, बनाएको छ कि छैन भनेर इन्क्वायरी आएको थियो र इन्सुरेन्स कम्पनी पनि पहिलोपटक आयो। मलाई थाहै छैन गाडीले एक्सिडेन्ट गर्यो, गाडी ठिक छ छैन, गाडी सही हालतमा राख्नुपर्छ पर्दैन, कसलाई थाहा छ कसलाई थाहा छैन, कसले हेर्ने हो। गाडी सायद गाडी किनिसकेपछि गाडी सही हालतमा राख्नुपर्छ। तपाईँको गाडीको टायरको समय सिद्धिसकेपछि टायर फेर्नुपर्छ, मोबिल फेर्ने बेला मोबिल फेर्नुपर्छ, ब्रेक प्याडको टाइम भएपछि फेर्नुपर्छ, गाडी टाइम टु टाइम चेक भएको हुनुपर्छ र त्यो वर्कसपले भेरिफाइड गर्नुपर्छ। जसरी पनि चलाउनु पाउने हो त्यो लाइसेन्स टु किल भयो। तपाईँ अस्तव्यस्त हालतमा गाडी लिएर हिँड्नु भएको छ, ब्रेक प्याड चल्दैन, ब्रेक ठिक छैन, हान्नुभयो, दुर्घटना हो। सामान्यभन्दा सवारी साधनमा चाहिँ एउटा सजिलो दुर्घटना भन्न पाइन्छ। तर दुर्घटना किन हो त्यसमा प्रिकसनको अभाव छ कि छैन कसले हेरेको छ? अब भनेपछि हाम्रो सायद वर्कसपको पनि जिम्मेवारी पनि बढ्थ्यो, व्यवसाय पनि बढ्थ्यो है। अब नेपाल सरकारले पनि दर्ता हुने सहज वातावरण बनाइदिएदेखि अझ त्यसलाई व्यवस्थित हुन्थ्यो, सायद उहाँलाई पनि थाहा हुन्थ्यो कि यो चाहिँ रियल वर्कसप हो भनेर। कुन रियल वर्कसप हो कुन होइन थाहा छैन, किनकि हामीले हाम्रै व्यवसायमा क्षेत्रमा पनि साथीभाइको कुरा काटेको होइन, तर कसैले तपाईँको एउटा सानो टुल बक्स लिएर अथवा अलिकति काम जाने भरमा कहीँ बसेर कुनै गाडी बनाउँछ, उसले जिम्मेवारी लिनु पर्दैन, बिल काट्नु पर्दैन, केही गर्नु पर्दैन, सस्तोमा काम गर्छ। कोही स्टाफ पालेर कर तिरेर ट्रेनिङ लिएर अनि अब सबै थोक गरेर उसले काम गर्दा उसको खर्च सायद बढी आउँछ होला, ऊ नोक्सानीमा जान्छ। त्यसको जिम्मेवारीको सायद हामीले त व्यवस्थित गर्नु खोजेको थियौँ। अब नेपाल सरकारको अथवा कसैको सहयोग चाहिन्छ होला, यसमा यो चिज धेरै नजोड होला, यो किन छलफलको धेरै कुराहरू धेरै छन्, विषय कहिले टुङ्गिँदैन। अब मैले चाहिँ मोबाइल ग्यारेजलाई सल्लाह दिनुपर्दा के पनि भन्छु भने तपाईँहरूले जस्तो एकजना ग्राहकले वर्कसप खोज्ने एउटा कनेक्सन ब्रिजको रूपमा मात्र नभएर के हुन्छ, पछि तपाईँको उहाँहरूले सल्लाह लिने एउटा चाहिँ एडभाइजिङ बडी पनि हुन्छ। जस्तो कि यो खाले गाडी, यो खाले समस्या कमर्सियल गाडीमा अथवा यो ह्युन्डाईको गाडीमा, सुजुकीको गाडीमा, बिवाइडी गाडीमा कसको बढी दक्ष, एउटा डाटा कलेक्सन गर्दै गर्दै त्यो किसिमको सजेसन पनि फ्लो गर्नु होला, ताकि मान्छेहरूलाई जहाँ समस्या पर्दा पनि उसले पनि अलिकति प्रिकसन लिन सक्छ। अनि एक वान टाइम मात्र होइन कि बाटोमा बिग्रिँदा मात्र होइन। अब हाम्रो त अहिले मोबाइल ग्यारेजको कन्सेप्ट पनि के भयो, बाटोमा बिग्रियो अब हामी गएर बनाउँछौँ। बाटोमा बनाउने होइन खास गरी गाडी बाटोमा बनाउने। अब हाम्रो एसपी साहबले पनि भन्नुभयो, आशिष सरले पनि भन्नुभयो, बाटोमा बनाउँदा यत्रो समस्या भएछ, ट्राफिक जाम भएछ, दुर्घटना भएछ, अब हामी त्यहीँ जाँदैछौँ भन्दा सकेसम्म बढीभन्दा बढी टो भ्यानले तान्नुपर्ने व्यवस्था गर्ने ठाउँ पऱ्यो। र अटो ल्यान्डको कुरा हामी पनि उठाउँछौँ, तर कुन अर्थमा भने चार पाङ्ग्रे गाडी र टु विलर मोटरसाइकल भएकोमा अटो ल्यान्ड भनेर काठमाडौँमा चाहिँ हामी सायद चोबारमा गएर या हुनसक्छ ककनीतिर पुगेर वर्कसप राखेर कुनै अर्थ लाग्दैन। प्र्याक्टिकली नभएपछि कुनै नियमले काम गर्दैन। प्र्याक्टिकली हुनलाई काठमाडौँभित्र यदि उसले मापदण्ड पुर्याएर बरु सबै मापदण्ड पुऱ्याउन लगाएर एउटा उचित भएकोले बनाउने गर्न पाउनुपर्छ। यो चार पाङ्ग्रे सवारी साधन र टु विलरले सायद अलिक ठुलो कमर्सियल भेहिकल अलि आउटसाइड जान सकिन्छ सर। त्यसरी गर्दाखेरि अलि व्यवस्थित पनि होला भन्ने हामीलाई विश्वास छ। अब हामी व्यवस्थित हुन पनि चाहन्छौँ, हामी सङ्गठित हुन चाहन्छौँ। अब तर पनि साथीभाइको के समस्या छ, सायद अब के नियम स्पष्टता नभएपछि एउटा कसै व्यक्तिले समूहले चाहेर नहुन सक्दा यो तपाईँलाई त एउटा चाहिँ ब्रिजको रूपमा ग्राहक र वर्कसपको ब्रिजको रूपमा पनि काम गर्दै हुनुहुन्छ। सायद यो ब्रिजले वर्कसप व्यवसायलाई र यसलाई आधुनिकीकरण गर्नलाई गोलबद्ध हुनलाई पनि अझ सहयोग गर्छ होला। र हामी भयो भने, हामी राम्रो भयो भने अवश्य पनि तपाईँको व्यवसायलाई पनि फाइदा पुग्छ र तपाईँले गर्दा हामीलाई पनि फाइदा हुन्छ नि। हामी राम्रो हुनैपर्छ, त्यसको लागि सहकार्य गर्दै जाउँ। विभिन्न ट्रेनिङको कुराहरू होला, के के कुराहरू अवश्य आउँछन् होइन, त्यो फेजमा पनि हामी अझ अगाडि बढ्न सक्छौँ। मिलेर गरौँ। यो साह्रै राम्रो काम सुरु गर्नुभएको छ। प्रविधि मैत्री हुनुपर्छ भएको छ। प्रविधि मैत्री पनि त्यो जनता मैत्री हुनुपर्छ। जनताले कुन कुन प्रविधि कसरी एडप्ट गर्न सक्छ होइन, त्यो एडप्टको हिसाबले तपाईँले आफूलाई अलिअलि परिमार्जन गर्नु होला। पूर्ण रूपमा चाहिँ एप बेस्ट छु, मान्छेले एपमा हेर्छ टक्कै यो गर्छ भनेर अहिले नसम्झिनु होला। र अब तपाईँहरूले 2 वर्षदेखि अनुसन्धान गर्नुभयो अरे भनेर अहिले भन्नुभयो, थाहा पाएँ। र पनि प्र्याक्टिकली ग्राउन्ड रियालिटी के हो, हाम्रो वर्कसपमा कसरी काम हुन्छ, अलिक तपाईँलाई अझ अनुभव कम छ होला होइन। तपाईँले सर्टसर्ट हेर्नु, मान्छेले यस्तरी कम्प्लेन गर्छ, गाडी चढ्ने मान्छेहरू सीमित मान्छे बाहेक बाँकी नेपालीलाई उसलाई पनि प्रब्लमलाई डिफाइन कसरी गर्ने थाहा छैन। मेरो गाडीमा के भन्छ, मेरो स्टार्ट बन्द हो भन्ने हो। तपाईँले वर्कसपलाई के इन्फर्मेसन पठाउनुहुन्छ, वर्कसप के लिएर त्यहाँ आउँछ थाहा छैन। अलिकति अध्ययनको फेज होला। धेरै जसो सवारी साधनको हाम्रो स्वामीहरूलाई, मालिकहरूलाई मेरो गाडीमा प्रब्लमको अलिकति त्यो थाहा छैन, त्यो रियालिटी हो। अब त्यसमा तपाईँ चाहिँ उसलाई शिक्षित बनाउँदै हिँड्न सक्नुहुन्न भन्दा त्यसमा तपाईँले के के इन्फर्मेसन लिएर यता सेयर गर्न सक्नुहुन्छ त्यो विचार गर्नु होला। किनकि त्यो इम्पर्फेक्ट सूचना सम्प्रेषणले मात्रै के हुन्छ, गाडी बन्द भयो, किन बन्द भयो थाहा छैन, को मेकानिक जाने, के के टुल्स लिएर जाने, त्यहाँ गएर उसले अन्न दिउन्न, फेरि अर्को मान्छे अर्को लटाउने, यो धेरै कुराहरू होला। यो प्राविधिक मैले चाहिँ अब सम्बन्धित विषय भएर अलिकति यहाँ कोट्याइहालेँ र यसलाई धेरै लामो हामीले यहाँ बोल्नु नपर्ला। अब म आफ्नो चार पाङ्ग्रे गाडीको वर्कसप व्यवसायी सङ्घको तर्फबाट के भन्न चाहन्छु, हामी साथीभाइहरूले पनि यसलाई व्यवस्थित गर्न चाहेका छौँ। सरकारको हो कि अब सरोकारवाला निकायको एउटा सहयोग रहोस्। हामी दर्तावाल सब धेरै जसो दर्तावाल छौँ। अटो वर्कसप त्यो वर्कसपको मान्यता प्राप्त दर्ता सीमितले पाएको छौँ, रिन्यू गर्न सकेका छैनौँ, किनकि त्यो यातायात कार्यालयमा गएर हाम्रो रिन्यू हुँदैन, त्यो नियम कानुन त्यस्तै छ। यसमा सबै मिलेर सहजकर्ता गरौँ, हामी साथीभाइहरू फेरि एकबद्ध भएर यो चिजलाई पनि व्यवस्थित गरौँ। तपाईँले गरेको चिजले ग्राहकलाई र वर्कसप दुवैलाई फाइदा होस्। हामी सधैँ साथ दिन, सल्लाह दिन, सुझाव दिन तयार छौँ र अग्रिम शुभकामना, सफलता प्राप्त होस्। धेरै धेरै धन्यवाद।
बजाइराख्नेछौँ,
उपस्थित प्रमुख अतिथि, विशिष्ट अतिथि र यस कार्यक्रमका सञ्चालक श्री ओमकार पौडेलजी तथा उहाँले ल्याएको यो प्रोग्राम चाहिँ एकदमै मलाई पनि मन परेको छ। अब हाम्रो ग्यारेज व्यवसायमा हामीलाई धेरै नै दुःख छ, सबै कुरा प्रभु दाइले भनिदिइसक्नुभयो, मैले बोल्नै पर्दैन है। अब म देवानदेखि भएको नाताले यो मलाई चित्त बुझेको छ र ओमकार सरले पनि सहकार्य गर्दै मेकानिकहरूलाई साथमा लिएर अगाडि बढ्नुहुन्छ भने धेरै नै राम्रो हुन्छ यो। र पहिलो कुरा त उहाँले कस्टमर पनि ध्यान दिनुपर्छ है। मेकानिकलाई त आज एड गर्नुभयो, अनबोर्ड पनि भयो। साथीहरूलाई कस्तो लागिरहेछ साथीहरू, ठिक छ नि? चित्त बुझेको छ तपाईँहरूलाई? ल हामीले सँगसँगै साथ दिएर अगाडि जानुपर्ने हुनेछ। म पनि मेकानिक, तपाईँ पनि मेकानिक। अब मेकानिकको साथबाट मोबाइल ग्यारेज आएको छ। हामी सबैले साथ दिउँ, अगाडि बढौँ भन्दै म बिदा हुन चाहन्छु। नमस्कार।
साथ दिनुहोला। हुन्छ, विशेष धन्यवाद।
भएको औपचारिक अनौपचारिक 2062 सालबाट हो। र यहाँ म अलिकता फरक ढङ्गले राख्दछु, किनभने यो मोबाइल एपको बारेमा तपाईँहरूले धेरै कुरा सुनिसक्नुभयो। मैले यसमा केही विशेष प्रभाव दिनु पर्दैन, भोक पनि लागिसक्यो होला। तैपनि म दुईवटा चिज यहाँ जोड्न चाहन्छु। म जहाँ पनि जान्छु म के भन्छु भने म आर्मीको रिटायर्ड मान्छे, रिटायर्ड मतलब म अवकाश प्राप्त, 20 वर्ष नोकरी गरेँ। सायद यहाँहरूको हजुरबा बुवाले तिर्नुभएको ट्याक्सबाट मैले तलब खाएँ होला, खाएँ पक्कै। अहिले म पेन्सन लिँदैछु, जुन यहाँहरूले तिर्नु भएको ट्याक्सबाट म पेन्सन लिन्छु। जुन महिनामा मैले सार्वजनिक काम गर्न सक्दिनँ नि, त्यो बेलाको मैले लिएको पेन्सन मलाई अलिकता खल्लो लाग्छ, मैले समाजलाई केही योगदान दिएन जस्तो लाग्छ मलाई। त्यो भएर यो भेलामा सायद 2 वर्षपछि भेट भएको छु। केही अनुहारहरू यहाँ हुनुहुन्छ मेरा साथीहरू, उहाँहरूले यो मेरो किताब अटोमोबाइलको विषयमा केही छ, तर विशेष गरेर सडक सुरक्षा र सवारी साधनको हेरचाह भन्ने एउटा पुस्तक छ। हाम्रा फोटोग्राफर पत्रकार भाइहरूले एक कुण्डा लानु होला, ड्यासमा भएको सरहरूले एक कुण्डा लानु होला। बाँकी जसले लैसकेका छ सायद पुग्दैन होला। मैले अन्दाजी कति सङ्ख्या छ भनेर सोधेको थिएँ, स्पष्ट नभएको हुनाले त्यहाँ करिब 60वटा होला प्रति, त्यो सबै तपाईँहरूको जसले भ्याउनुहुन्छ लानु होला। त म एउटा के भन्छु भने यहाँ सरहरू पनि भोलि अवकाश प्राप्त हुनुहुन्छ, पेन्सनर हुनुहुन्छ, आफ्नो फिल्डमा बसेर हामी सामाजिक केही न केही समाजलाई योगदान गर्नु जरुरी छ जस्तो लाग्छ। बाँकी हाम्रो प्रभु सरले भन्नुभएको जस्तै अनि अर्को हाम्रो के अरे शेष सरले भन्नुभएको जस्तै समस्या सबै ठाउँमा छ, हरेकको घरमा समस्या छ भने हाम्रो डेफिनेटली जुन पेसा हामीले अप्नाइरहेका छौँ त्यहाँ दुनियाँभरिको समस्या छ। योभन्दा अगाडिको बैठकमा नि मैले कति चिजहरू कुरा निकाल्दै थिएँ, उहाँहरूको जिज्ञासा थियो, मैले समाधान गर्ने कोसिस त म गर्नु सक्दिनँ, तर एउटा सल्लाह चाहिँ दिन सक्छु, त्यो मलाई सल्लाहकार राखिदिनु भएको छ। त यस विषयमा म धेरै नबोलिकन यो मोबाइल के अरे यो जुन ग्यारेज छ उसको सफलताको शुभकामना दिन चाहन्छु। यहाँलाई एउटा कुरा म के राख्न चाहन्छु भने सेवाग्राही र सेवा दुईटा संस्थाको बिचमा हामी टाइअप हुन्छौँ, यो त्यति सजिलो छैन होला, किनभने जसरी पठाउको राइटिङ जुन छ नि, के भन्छ त्यसलाई, right something, ride sharing त्यो जस्तो होइन। यो गाडीमा या स्कुटरमा मोबाइलमा विभिन्न किसिमको समस्या होला, सायद राइडरले केही भन्न नसक्ला, उसले मेरो स्टार्ट अफ भयो मात्र भन्ला। अब त्यसलाई कसरी हामीले तपाईँ जस्तो मेडिएटरलाई यति चार्ज लाग्छ भने कसरी तोक्ने? त्यो सायद बाटोमा अन the spot repair नहुने ठाउँ हुनसक्छ, सायद त्यसलाई भोलि हामी रिकभरी भेहिकलसँग पनि जोड्नुपर्छ कि भन्ने मेरो एउटा उहाँहरूलाई सुझाव छ। त रिकभरी भेहिकल पनि यसको साथसाथै यहाँहरूले नगरे पनि अरू हाम्रो भाइहरू जो वर्कसप ग्यारेज चलाएर सेवा दिनुभएको छ उहाँहरूले पनि सायद यसलाई आएको छ बजारमा, तर त्यो सफिसियन्ट छैन। त्यसले गर्दाखेरि जस्तो अहिले शेष सरले भन्नुभएको जस्तै, प्रभु सरले भन्नुभएको जस्तै गभर्मेन्टले कतै हामीलाई जग्गा दिएला अरे के, तर त्यो जग्गा दिएको बापतमा सायद भनौँ टोखामा जग्गा पायो अरे म हाम्रो ग्यारेजको लागि है। अब उसको गाडी बिग्रिन्छ ललितपुरमा, या ललितपुरको नि उहाँ लेलेमा दिएला अरे सरकारी जग्गा, त्यहाँ अब ललितपुरको त्यहाँ गएर लानु भनेको त अलिकता व्यापारिक नहोला कि, त्यसले गर्दाखेरि एकै ठाउँमा 100 रुपियाँ जग्गा पाउनु नि सक्दैन। तपाईँहरूको समस्यामा कुरा गर्दैछु, यो उहाँहरूले राखिसक्नु भएको हुनाले। त्यसले गर्दा ठाउँ ठाउँमा सहरभित्रै किन्नुहोस्, चारवटा पोल्युसन नहोस्, के के water pollution, air pollution, soil pollution र साउन्ड पोल्युसन, यो नहुने गरी चलाएर हामीले त्यो अनुसारको सरकारलाई प्रतिबद्धता जाहेर गऱ्यो भने त डेफिनेटली तपाईँले सायद रिङ रोडभित्र पनि वर्कसप चलाउन सक्नुहुन्छ र त्यो अनुसारले तपाईँले सायद काम पनि त्यसरी नै पाउनुहुन्छ। अब रह्यो दक्षताको विषयमा कुरा गर्दाखेरि म सिटिबिटीमा आबद्ध छु। म कति भाइहरूलाई भर्खर पनि मोटरसाइकल र गाडीको लेभल 2 को जाँच लिने भर्खर अस्ति शनिबार मात्रै सकेको 29 गते। त्यहाँ के पाएँ भने अलिकति हाम्रो दक्षतामा अलिक कम्ती छ। हामीले आफ्नो सिप जहिले पनि अलिकता वृद्धि विकास चाहिँ गर्नुपर्ने मैले खाँचो त्यहाँ देखेको छु। हामी जुन स्टेजमा छौँ त्यो स्टेजमा छैन। आज गाडीको इन्जिनियरिङ यति फास्ट तरिकाले बढिरहेको छ, जस्तो मोबाइलको एप योभन्दा अब भनौँ न यो आज 25 भयो, 26, 27, 28, 29, 30, 30सम्मको उसले मोबाइल लन्च पहिले नै रेडी बनाएर राखेको छ फ्याक्ट्रीमा, खालि उनीहरूले निकाल्नु मात्रै बाँकी छ। त्यस्तै गाडीको पनि धेरै चिजहरू पहिले नै विकास गरेर राखिसकेको छ, खालि त्यो अपडेट गरेर निकाल्नु मात्रै बाँकी छ। त्यही भएर उनीहरू नयाँ स्पेयर पार्ट बेच्छन्, नयाँ नयाँ चिजहरू बेच्छन्, त्यो हो। त्यसले गर्दा हामी पनि अपडेट हुन जरुरी छ। अब ह्यामर ठोकले चल्दैन, मल्टिमिटर चलाउन जानेको हुनुपर्छ, यहाँहरूले स्क्यानर चलाउन जानेको हुनुपर्छ र मल्टिमिटर र स्क्यानिङ चलाउनुको लागि यहाँले एबिसिडी बुझेको हुनुपर्छ। यो विद्युत जुन बत्ती बेला छ नि, यहाँ करेन्ट बगेको देखिँदैन तर करेन्ट बग्छ हो। यो चिज यहाँले बुझ्नको लागि आफ्नो वृत्ति विकास गर्नु जरुरी छ। यति भन्दै म मोबाइलमा फेरि शुभकामना दिँदै मेरो वक्तव्य यहीँ राख्छु। धन्यवाद।
फाउन्डर चेयरम्यान आदरणीय सर श्री ओमकार पौडेलज्यूलाई यो समय दिँदै म यहाँहरूको बीचबाट बिदा हुन चाहन्छु। हस्त सबैलाई नमस्कार।
स्वीकारेर तपाईँ ग्यारेजका सम्पूर्ण ओनरहरू, मेकानिकज्यूहरू तपाईँहरू पनि आइदिनु भएको छ। एकदम धैर्य धारण गरेर सुरुदेखि अन्त्यसम्म हामीलाई हाम्रो कुराहरू सुनेर हाम्रो एपको बारेमा बुझेर बसिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। कि तिमीलाई के सहयोग गर्नुपर्छ, हर पल सहयोग गर्छु भनेर प्रतिबद्धता सुरुदेखि दिनुभएकोमा उहाँलाई पनि म धेरै धेरै व्यक्तिगत तर्फबाट धन्यवाद दिन चाहन्छु। त्यसै गरी गरिदिनु होला, तपाईँले पनि हाम्रो एपलाई डाउनलोड गरिदिनु होला र अरू जनमानसमा पनि हाम्रो एपको बारेमा विज्ञापन गरिदिनुहुन्छ भन्ने आशा गर्दै आजको कार्यक्रम यहीँ सकिएको घोषणा गर्दछु। धन्यवाद।
आदरणीय दर्शकवृन्द, हामी यति बेला सेभेन स्टार 4K टेलिभिजनबाट प्रत्यक्ष प्रसारणमा जोडिएका थियौँ र आजको यो कार्यक्रम मोबाइल garage app launch program रहेको थियो र मोबाइल एप तपाईँले ग्यारेज एपलाई आफ्नो मोबाइलमा डाउनलोड गरिसकेपछि यहाँले के कस्ता सुविधाहरू लिन सक्नुहुनेछ भनेर हामीले पक्कै पनि यो कार्यक्रम यहाँहरूलाई देखाइसकेपछि जानकारी भयो होला भन्ने हामीले विश्वास राखेका छौँ। आजको प्रत्यक्ष प्रसारणबाट सेभेन स्टार 4K टेलिभिजनबाट म अर्जुन नेपाल पनि बिदा चाहन्छु। नमस्कार।